नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकारले नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 81-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिप्रति आम मानिसको समेत चासोको विषय हुने गरेको छ। मौद्रिक नीतिले मुलुकको अर्थतन्त्र कस्तो छ र कस्तो हुन्छ पर्छ भन्ने विषयमा जोडतोडका साथ उठाउने गर्छ। बजेटसँगै मौद्रिक नीतिमा पनि सबैको चासो हुन थालेको छ। बजेट जति नै मौद्रिक नीति यति किन चासो र आवश्यकता र औचित्य भन्ने विषय पनि यतिखेर टिप्पणी र विश्लेषणको विषय बनेको छ। मौद्रिक नीतिले केही नयाँ र केही खुकुलो नीतिगत निर्णय गर्ने प्रयास गरेको छ। मौद्रिक नीति आएसँगै अब मुलुकको पछिल्लो जुन खालको अर्थतन्त्र छ अब चलायमान हुन सक्छ र जुन खालको अर्थतन्त्र धरापमा पर्दैछ भनेर एक थरी मानिसहरूले टिप्पणी र विश्लेषण गरेका छन्। अब यो मौद्रिक नीतिले अहिलेको अर्थतन्त्र बजार अब जोगिन सक्छ भन्ने खालको टिप्पणी र विश्लेषण गरेका छन्। विशेष गरी मौद्रिक नीतिले केही नयाँ काम गर्ने र केही नयाँ प्रयास गर्ने र केही नीति लचिलो बनाउने पनि प्रयास गरेको छ। घर जग्गा र सेयर बजारमा धेरैको चासो थियो, यसमा मौद्रिक नीतिले स्पष्ट पार्ने प्रयास गरेको छ भने निर्माण क्षेत्रमा पनि मौद्रिक नीति लचिलो जस्तो देखिएको छ। सँगै मौद्रिक नीतिले गरेका केही विषयहरू निजी क्षेत्र अथवा उद्योगिक व्यवसायको दबावमा पनि केही एजेन्डा प्रस्तुत गरेको भनेर एक थरी विश्लेषकहरूले त्यो खालको टिप्पणी पनि गरेका छन्। सरकार परिवर्तनसँगै आएको मौद्रिक नीतिमा यसअघिको मौद्रिक नीति जसरी कसिलो थियो, सरकार परिवर्तन भएसँगै नेतृत्व बदलिएसँगै मौद्रिक नीति पनि बदलियो भनेर पनि एक थरी मान्छेले त्यो खालको टिप्पणी र विश्लेषण गरेका छन्। आज हामी समग्र मौद्रिक नीतिको जुन खालको मौद्रिक नीति प्रस्तुत भएको छ त्यसमा केन्द्रित र तत्त्व विषयमा छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बैंकर्स पूर्व सिइओ सुमन शर्मा, यहाँलाई स्वागत छ।
Thank you very much.
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थविद डाक्टर गजेन्द्र विष्ट, यहाँलाई पनि स्वागत छ।
धन्यवाद। धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सेयर व्यवसायी लगानीकर्ता सेयर विश्लेषक सुभाष चन्द्र ढुङ्गाना, यहाँलाई पनि स्वागत छ।
Thank you.
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। विषय अत्यन्तै महत्त्वपूर्ण छ, आम मानिसको चासोको पनि विषय छ यो विषय। जसरी बजेटको चासो हुन्छ त्यसै गरी अहिले पछिल्लो समय मौद्रिक नीतिको पनि त्यत्तिकै चासो हुन थालेको छ। शर्माज्यू, यो 5 वर्षीय कार्यकालमा जाँदा जाँदै महाप्रसाद अधिकारीले प्रस्तुत गरेको मौद्रिक नीतिमा अब सकारात्मक रूपमा नै टिप्पणी र विश्लेषण भइरहेको छ, तर निजी क्षेत्रका एक थरी मान्छेले नाडा, होटल व्यवसायी लगायत केहीले भने असन्तुष्टि पनि व्यक्त गरिरहेका छन्। अब एक थरी मान्छेले उद्योगी व्यापारीको, यो मुलुकका सीमित उद्योगी व्यापारीको दबावमा मौद्रिक नीति आएको छ, यो कार्यान्वयनको पक्ष सामान्य छैन भनेर पनि निष्कर्ष निकालिरहेका छन्। तपाईँ यो मौद्रिक नीतिलाई कसरी टिप्पणी र विश्लेषण गर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
मौद्रिक नीति अब धन्यवाद सुनिलजी। मौद्रिक नीति चाहिँ अब एउटा इन्डिकेसन हो। अब मार्केटमा हामीसँग यथेष्ट फन्ड छ। हाम्रो इन्फ्लेसनको रेट चाहिँ, देशको इन्फ्लेसनको रेट चाहिँ कन्ट्रोल हुँदै गइरहेको छ र त्यही भएको हुनाले गर्दाखेरि हायर रेटमा चाहिँ इन्ट्रेस्ट रेट भइराख्नु पर्दैन भनेर एउटा इन्डिकेसन गरेको छ। हुन त ब्याङ्कहरूको डिपोजिट अलरेडी फिक्स डिपोजिटहरू नै लगभग लगभग यो ब्याङ्क रेटभन्दा मुनि आइसकेको स्थिति छ। त्यो हुँदाखेरि अलिकति त्यसले चाहिँ के इन्डिकेट गरिरहेछ भने सेन्ट्रल ब्याङ्कको जुन मोनिटरी पोलिसीबाट जुन पोलिसीको रेटहरू घटाइरहेको छ त्यसले चाहिँ अब मार्केटमा चाहिँ इज भयो, अब के अरे इन्भेस्टमेन्टको वातावरण बढाउनुपर्छ र त्यसको लागि चाहिँ हामीले एउटा वातावरण क्रिएट गर्नुपर्छ भन्ने खालको मौद्रिक नीति आएको छ। त्यसमा चाहिँ अब भन्दाखेरि तपाईँले अघि भनिहाल्नु विभिन्न सेक्टरको मान्छेहरूले को कम्प्लेन छ भन्नुभयो। अब मौद्रिक नीतिमा निर्माण व्यवसायीलाई बढी अलिकति फोकस गरेर आएको छ केही कुराहरू
विशेष गरी घर जग्गा, सेयर, निर्माण व्यवसाय, सुनचाँदीको क्षेत्रमा भने मौद्रिक नीति सकारात्मक देखिएको छ। तर एक थरी मान्छेले के भनेका छन् भने अब अटोमोबाइल्स, त्यो सँगै होटल व्यवसायी, त्यो सँगै अन्य केही व्यवसायी अथवा कुन अन्य क्षेत्रका मानिसहरूले भने सौतिनी व्यवहार गरियो, एक थरीलाई मात्रै किन प्रमोसन गरियो, एक थरीलाई मात्रै किन काखी च्याप्ने काम भयो भनेर पनि त्यो खालको संस्थागत रूपमा त्यो खालको निष्कर्ष निकालेर विज्ञप्ति निकालेका छन्।
गराउनु देखियो।
यसलाई कुन रूपमा लिने?
अब यसमा के अरे पर्सनल लेन्डिङ जुन छ अहिले 50 लाखसम्मको, त्यसको चाहिँ रिस्क वेट सेन्ट्रल ब्याङ्कले घटाउने भन्ने कुरा छ। त्यसो गर्दाखेरि चाहिँ अटोमोबाइल सेक्टरमा पनि 50 लाखसम्मको लोनको लागि चाहिँ रिस्क वेट घटाउँदाखेरि ब्याङ्कहरूले चाहिँ लगानी त्यो क्षेत्रमा लगानी गर्न पनि रिलक्टेन्ट हुनुपर्ने स्थिति छैन। मेरो बढी क्यापिटल कन्ज्युम हुन्छ त्यो अटोमोबाइलमा गर्दाखेरि भन्ने छैन। अर्को चाहिँ तपाईँले होटलको कुरा गर्नुभयो, होटलमा चाहिँ कोभिडभन्दा अगाडिको सिचुएसनमा जस्तोमा अकुपेन्सीहरू लास्ट इयरदेखि नै हामीले देखिरहेको स्थिति छ र केही रिल्याक्सेसनहरू चाहिन्छ, रिस्ट्रक्चरिङको फेसिलिटीहरू चाहिन्छ। पुरानो ठुलो इन्ट्रेस्ट रेट भएको कारणले गर्दा र त्यो समयमा जुन प्रब्लम धेरै भएको होटल इन्डस्ट्री स्पेसली कोभिडमा त्यो चिजलाई चाहिँ एड्रेस गर्नुपर्छ भने चाहिँ अब हामी छँदैछ, त्यो बाटो स्टिल छ, त्यो गर्न सकिन्छ।
होटल व्यवसाय मात्र होइन, अटोमोबाइल्स मात्र होइन, मुलुकको सबभन्दा ठुलो जुन बजेट अहिले ऊर्जा क्षेत्रमा छ, ऊर्जा क्षेत्रमा समेत मौद्रिक नीतिले व्यवस्था गर्यो भनेर ऊर्जा व्यवसाय निराश भएको समेत देखियो। एक थरी खुसी छन्, अर्को थरी फेरि निराश देखिन्छन्।
अब निराश हुनुपर्ने मैले देख्दिनँ, किनभने यसै पनि ब्याजदर ग्रेजुअल्ली घटेको घटेछ यो over the period of time, यो झन्डै एक वर्षदेखि अगाडिदेखि घटिरहेको छ र अझै 3 महिनासम्म यही रेट रहिरह्यो भने पनि अझै 3 महिनासम्म पनि बेस रेट घटेकै स्थितिमा हुन्छ। र अर्को चाहिँ तपाईँको जुन सेन्ट्रल ब्याङ्कले ऊर्जामा इनर्जीमा चाहिँ यति लगानी गर्नै पर्छ भन्ने जुन पर्सेन्टेज छ त्यसमा खासै उहाँहरूले चेन्ज गर्नुभएको छैन, जसले गर्दाखेरि
अघिल्लो मौद्रिक नीति भन्नुहोस् त, सहजीकरणको नीति भएर भन्छ इपाङ।
ब्याङ्कहरूले चाहिँ त्यसमा लगानी गर्नुपर्ने चाहिँ देखिएको छ, किनभने रिक्वायरमेन्टभन्दा कममै लगानी भएको हुनाले गर्दाखेरि त्यो गर्दाखेरि एनफ फन्ड त्यसमा हुने, ब्याजदर पनि घट्ने भएको हुनाले गर्दाखेरि त्यति निराश हुनुपर्ने स्थिति ऊर्जा व्यवसायीहरूले गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन।
अघिल्ला मौद्रिक नीति र 81-82लाई तपाईँ कसरी तुलना गर्नुहुन्छ?
अघिल्लो मौद्रिक नीति चाहिँ अब 2022 जनवरीमा, मिड जनवरीमा जुन ब्याङ्कको रेट चाहिँ लगभग लगभग कति 2%ले 5बाट 7% बनाइयो र विदिन 6 मन्थ टाइम चाहिँ फेरि अर्को ब्याङ्क रेट चाहिँ पोलिसी रेट 8.5 पुऱ्यायो। भनेको 6 महिनामा चाहिँ 350 बेसिस पोइन्टले जुन इन्ट्रेस्ट रेट ब्याङ्क रेट बढ्यो र जसको कारणले ब्याङ्कको इन्ट्रेस्ट रेटहरू पनि धेरै माथि गयो र त्यो रेट माथि गइसकेपछि त्यसको इफेक्ट चाहिँ कहाँ आयो भन्दाखेरि बेस रेटमा आयो र ऋणीहरूमा पास अन भयो। अब रेट बढाउनु पर्थ्यो पर्दैन थियो भन्नुहुन्छ, सोध्नुहुन्छ मलाई भने रेट त्यो बेलामा
त्यो विषय त बहसकै, सडककै बहसको विषय बन्यो नि।
त्यतिखेर रेट बढाउनै पर्थ्यो, तर मेरो पर्सनल भ्यू चाहिँ 350 बेसिस पोइन्ट 6 महिनामा बढाउनु पर्थ्यो कि पर्दैन थियो भन्ने चाहिँ ऊ हो।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने, व्यक्तिगत धारणा चाहिँ कस्तो लाग्छ भने ऋण लिएर कारोबार गरिरहेको जुन बिजनेस कम्युनिटी हुनुहुन्छ, हाउसिङ लोन लिएर भएको इन्डिभिजुअल हुनुहुन्छ, उहाँहरूको इन्कम त बढेको थिएन जुन लेभल सस्ता होस्, अनि त्यो रेटको इन्क्रिजले गर्दाखेरि, बेस रेट इन्क्रिज भएको कारणले गर्दाखेरि उहाँहरूको रिपेमेन्ट क्यापासिटीमा ठुलो असर पर्यो र थोरै असर पर्दाखेरि चाहिँ उहाँहरूले म्यानेज गर्न सक्नुहुन्थ्यो होला, तर धेरै नै असर परेको हुनाले अहिले पनि क्रेडिटको अफटेक भइरहेछ नि, ब्याज दर त तल आइसक्यो, तर त्यसको इफेक्ट चाहिँ अहिले हामीले देखिरहेछौँ र यसको इफेक्ट लङ टर्म जान्छ, जबकि हाम्रो अहिलेको मोनिटरी पोलिसीले रिल्याक्सेसनको जुन रेटमा रिल्याक्सेसनको जुन छ
तपाईँको व्यक्तिगत धारणा र संस्थागत धारणा के भन्नुहुन्छ? थिएन, व्यक्ति होस् या संस्था हो, इन्कम त स्रोत त बढेको थिएन, ब्याजदर घट्दो छ भनेपछि त्यसको असर हामी अझै पनि भोग्न बाध्य हुनुपर्छ।
डेफिनेटली पर्छ, किनभने मान्छे कन्फिडेन्स छैन।
छैन?
आज तपाईँले इन्भेस्ट गरौँ अथवा घर जग्गा किनौँ, 8%मा ब्याज दर भनेर, 8.5% ब्याज दर भनेर अहिले ब्याङ्कहरूको एडभर्टिजमेन्ट देखिन्छ, भोलि गएर त्यो 8 चाहिँ 15 हुन्छ कि हुँदैन भन्ने कुरो थाहा छैन, किनभने
अलिकति अर्थतन्त्र अथवा बाह्य भूराजनीति के हुन्छ, त्यसपछि 8 को 15 हुन्छ, मानिसहरू अनि ज्यान फाल्छु भनेर हेर्छन् सडकतिर।
अब त्यो चाहिँ त्यो एक्सटेन्टमा नजाउँ, तर अब के भने एकचोटि साह्रै गाह्रो भइसकेपछि त्योबाट मान्छे माथि आउनलाई रुगा लाग्यो भने मात्रै दबाई खाएपछि निको भइहाल्छ होइन भने चाहिँ ओभरकम गर्न सक्दैन।
क्यान्सरै भयो भने त बाँच्न हत्तपत्त सक्दैन मान्छे, सक्दैन। म तपाईँसँग आउँछु एकैछिन। डाक्टर विष्ट, यो 81-82 को महाप्रसाद अधिकारीको मौद्रिक नीतिलाई तपाईँले कसरी संक्षिप्त रूपमा टिप्पणी विश्लेषण गर्नुहुन्छ र अघिल्लो मौद्रिक नीति र यो मौद्रिक नीतिलाई तपाईँ कसरी तुलना गर्नुहुन्छ?
धन्यवाद। म त्यहीँदेखि नै सुरु गर्छु। जस्तो गभर्नर साहब सुरुमा आउँदाखेरि उहाँले अत्यन्तै लचिलो मौद्रिक नीति जारी गर्नुभयो। त्यति बेला कोभिडको बहाना पनि थियो र उहाँलाई चाहिँ पहिलो आफ्नो कार्यकालको सुरुवाती वर्षमा केही मेसेज पनि दिनु थियो। त्यसले गर्दाखेरि उहाँले राम्रैसँग लचिलो मौद्रिक नीति जारी गर्नुभयो र त्यो मौद्रिक नीति जारी भएपछि कतिपय ब्याङ्कहरूले जसले डिभिडेन्ड दिन सक्दैन थियो ती ब्याङ्कहरूले पनि कर्जालाई कुनै न कुनै रूपमा घुमाई फिराई हरियो बनाएर लाभांश दिएको अवस्था थियो। अब कमजोर ब्याङ्कले पनि गजबसँग लाभांश दिइसकेपछि गभर्नर साहबलाई अलिकति त्रास पनि भयो, अलिअलि हिचकिचाहट पनि भयो जस्तो देखिन्छ। त्यसपछिका वर्षहरूमा उहाँले तीनटा वर्षहरूमा फेरि लगातार एकदमै कसिलो मौद्रिक नीति जारी गर्नुभयो, झल्यास हुनुभयो उहाँ।
उहाँको सुरुवाती कालमा उत्साहजनक थियो, मध्यमतिर आएपछि उहाँ अत्यन्तै कसिलो र एक थरी मान्छेले निर्मम पात्र समेत भनेर सडकमा त्यो खालको आक्षेप पनि लगाए।
त्यसले गर्दाखेरि नयाँ लचक नीति आयो, के अरे कसिलो नीति आयो।
फेरि जाँदा जाँदै उहाँले फेरि अर्को लचिलोपना देखेर केही वाइवाई लिने पनि प्रयास गर्नुभयो।
अनि
यो के हो?
फेरि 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 आउँदैछु म त्यहाँ।
यसको खास अर्थ के हो?
अब अहिले उहाँलाई के एहसास भएको हुनसक्छ भने अब मैले धेरै नै कसी कसाउ गरिसकेँ, कसिसकेपछि अर्थतन्त्र पनि निकै अप्ठ्यारोमा छ, आर्थिक क्षेत्रमा सङ्कुचन आएको छ, त्यो सङ्कुचनको भार मैले बोकेर जानुपर्ने हुनसक्छ भनेर फेरि उहाँ चाहिँ अलिकति उदार हुनुभयो र यसपालि उहाँले चाहिँ निकै अपेक्षाकृत लचिलो मौद्रिक नीति जारी गर्नुभयो।
त्यो हो कि सरकार परिवर्तनको असर हो?
त्यसमा उहाँले विभिन्न किसिमले, अनि म भन्न आउनु लागेको थिएँ, म भन्छु तपाईँले जस्तै।
अलिकति राजनीतिक विषय पनि जोडेँ, तपाईँ अर्थ राजनीतिमा पनि विश्लेषण गर्नुहुन्छ।
अनि उहाँले यति बेला चाहिँ निकै कसरत गरेर त्यसमा राजनीतिक ट्युनिङ पनि मिलेको हुनसक्छ। उहाँले
मान्छेहरूले उहाँले आफूले विचार राख्ने पार्टीको प्रधानमन्त्री, अर्थमन्त्री भन्ने खालका पनि सामाजिक सञ्जालमा टिप्पणी गरिरहेछन्।
प्रधानमन्त्री त्यहाँकै पुराना गभर्नर र आर्थिक सल्लाहकार पनि हुनुहुन्छ, अर्थमन्त्री पनि आफ्नै पार्टीकै हुनुहुन्छ, उहाँ पनि त्यहाँ चाहिँ आफ्नै उहाँले नै उहाँकै पार्टीले नियुक्ति गरेको गभर्नर भएको हुनाले यहाँ अहिले एउटा अन्तिम वर्ष यहाँबाट एक्जिट हुने बेलामा पनि पर्यो।
जसले नियुक्ति गरेको उहीँ अर्थमन्त्री हुनुहुन्छ।
अनि यो विभिन्न किसिमका संयोगहरू पनि भयो जुन प्रश्न पारिसकियो। त्यसका कारणले गर्दाखेरि उहाँले अलिकति बजारमा चाहिँ अल्पकालीन रूपमा तरङ्गित बनाउने ढङ्गले ल्याउनु भयो र दीर्घकालीन रूपमा चाहिँ सिस्टम सुधारका लागि, जुन सिस्टमको सुदृढीकरणका लागि चाहिँ च्यालेन्ज चाहिँ छँदैछ, तर अल्पकालीन रूपमा चाहिँ केही आर्थिक गतिविधिहरूमा चलायमान हुन सक्ने गरी उहाँले चाहिँ मौद्रिक नीति जारी गर्नुभयो। त्यसमा के के हुनसक्छ भन्दाखेरि संक्षिप्त, म धेरै लामो जान चाहन्न।
भन्नुहोस् त, आम मानिसले बुझ्ने भाषामा भन्नु होला।
एउटा यसले जुन करिब करिब 60 लाखको हाराहारीमा रहेका सेयर धनीहरू छन् अहिले लिस्टेड कम्पनीहरूमा, जुन सेयर बजारमा यसले अलिकति उछाल लिएर आउन सक्छ हैन, एउटा त्यो गर्न सक्छ। अब त्यसमा एउटा त्रास के हुन सक्छ भने यसले उपभोग्य आय के अरे उपभोग्य वस्तुको आयात बढाउन सक्छ। अर्को अघि तपाईँले यहाँ प्रसङ्ग उठाएको थियो, निर्माण व्यवसायको क्षेत्रमा पनि उहाँले केही लचक नीतिगत व्यवस्थाहरू गरिदिनु भएको छ र पछि अझै स्पष्ट भएर सर्कुलर मार्फत आउन सक्छन्। त्यसमा पनि त्यो लचकताको असर स्वरूप केही पुँजीगत आयात पनि बढ्न सक्छ। त्यसले गर्दाखेरि एउटा अर्को असर के हुन सक्छ भने अब उहाँले चाहिँ भन्दै आउनु भएको छ रिजर्भ त बढ्दै गएको छ, बढ्दै गएको छ भन्नुभएको छ। त्यो रिजर्भ बढेर हामीले आयात नगरेर नखाएर होइन विकास निर्माणका कामहरू राखेर यथावत राखेर हामीले जुन रिजर्भ बढाएका थियौँ त्यो रिजर्भ चाहिँ अब प्रयोग हुन सक्छ र धेरै प्रयोग हुने हो कि भन्ने चिन्ता चाहिँ हुन सक्छ।
स्टक राखिराख्ने हो कि? पछि यो मौद्रिक नीतिले अहिले पछिल्लो समय देखिएको जुन छ नि मुलुकको समग्र अर्थतन्त्रको आशंका र असर केही फरक ल्याउने प्रयास हुन्छ, प्रयास गर्छ, केही फरक महसुस गराउँछ यसले?
मलाई के लाग्छ भने यसमा जस्तो उहाँले सुरुमा बजारमा यो सेयर बजारमा धेरै झन्डै झन्डै 3200 3100 3200को हाराहारीमा पुगेको थियो। त्यति बेला त्यो इतिहासकै क्लाइमेक्स हो भनेर बजार चाहिँ अब यो क्षेत्रमा धेरै जान हुँदैन भनेर अलिकति नियन्त्रणमुखी नीतिहरू, नीतिगत व्यवस्थाहरू गर्नुभयो। त्यति बेला लगानीकर्ताहरूको सहभागिता पनि कम थियो।
उत्पादनविहीन क्षेत्रमा लगानी गर्नुहुन्न भन्ने आशय साथ उहाँ बोल्दै आउनुभएको हो।
अब उहाँहरूले डिफाइन गरेका
यसकारण यो घर जग्गा र सेयर बजार भनेको चाहिँ यो जुवा जस्तो हो अथवा यो खेल जस्तो हो, यसमा धेरै चासो राख्नुहुन्न भन्ने आशय त उहाँले व्यक्त गर्दै आउनुभयो। तर अहिले फेरि सेयर बजार र घर जग्गा लगानीकर्तालाई उत्साहित पार्न खोज्नु भएको छ।
होइन। अब सेयर बजारलाई कम्प्लिटली उहाँ अब अरूले भने जस्तै त म भन्न सक्दिनँ, एउटा पुँजी परिचालनको सशक्त माध्यम हो। अब त्यसमा स्पेकुलेटिभ मोटिभ भएर मान्छेहरूले पैसा राख्ने गर्छन्, पैसा इन्भेस्टमेन्ट त भएको हुन्छ, तर त्यसमा चाहिँ राष्ट्र ब्याङ्कको कन्सर्न भनेको कहाँसम्म मात्रै हुनसक्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले, म अलिकति प्रश्न पार्छु नि थोरै,
अहिले आएर महाप्रसाद अधिकारी घर जग्गा र सेयर बजारमा लचिलो हुनुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ अहिले आएर?
म यहाँ भन्दै थिएँ है, राष्ट्र ब्याङ्कको कन्सर्न चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको रिस्क कति बढ्यो, त्यहाँ लोन कति बढ्यो, त्यो रिस्क कन्ट्रोलभित्र छ कि छैन भन्ने सम्मको सीमाभित्र मात्रै राष्ट्र ब्याङ्कको कन्सर्नको विषय हुनुपर्ने हो बजारको हकमा।
ल भन्नुहोस् त।
तर उहाँले चाहिँ त्यो कम्पनीमा कुन कम्पनीमा लगानी गर्नुहुन्छ हुँदैन, कति गर्ने, 4 करोड 12 करोडदेखि लिएर अब त्यसमा अलरेडी लोन टु भ्यालु रेसियोदेखि लिएर एउटा व्यक्ति, एउटा इन्डिभिजुअल कम्पनीले कोर क्यापिटलको 30% भन्दा बढी लगानी गर्न नपाउने, अब यी यस्ता, अनि अब पछिल्लो समयमा त अझ वर्ष दिनभरि किनेको सेयर बेच्न नपाउनेदेखि लिएर अनेक नियन्त्रणकारी नीतिहरू जारी गर्नुभयो र बजार चाहिँ चुर्लुम्मै डुब्यो, त निकै तल आयो होइन। करिब करिब 1800को हाराहारीमा आउने भनेको त यो त 50% भन्दा बढीको गिरावट हो।
मानिसहरू लगानीकर्ताहरू डिप्रेसनमा गए भन्ने खालका समेत हामीले समाचार पढ्नु पर्यो।
कतिपय मान्छेहरूले आत्महत्या गरेर पनि गए,
त्यो खालको मान्छे आत्महत्या गर्छु भन्ने हिँड्यो।
अब त्यो अवस्थाबाट उहाँलाई एउटा रियलाइजेसन के हुनसक्छ भने एउटा बजार एउटा रक बटममा झऱ्यो, निकै नै तल झरिसक्यो, अब रिस्क हुन सक्दैन अथवा आर्गुमेन्ट अर्को हुन सक्दैन होइन, बजारलाई अझै किन तह लगाउने भन्ने कुराको कुनै बचावटको कुनै तर्क हुन सक्दैन। त्यसैले अब यो बजारलाई अलिकति अगाडि बढाउँ भन्ने
सीमा नागेपछि चेत खुलेको गभर्नरज्यूको
सीमा नागेपछि होइन, केही चाहिँ संयोगहरू पनि यहाँ उपलब्ध छन्। अघि मैले भनिसकेँ होइन, एउटा राजनीतिक संयोग उपलब्ध छ, अर्को उहाँको बहिर्गमनको संयोग उपलब्ध छ, अनि अर्थतन्त्रले पनि मागेको छ।
हो।
अब अर्थतन्त्रले कहाँबाट सुरु गर्ने त केही न केही चलायमान बनाउनु पर्यो भने कहाँबाट सुरु गर्दा हुन्छ भन्दा करिब करिब 60 लाख मान्छे प्रत्यक्ष परोक्ष रूपमा इन्भल्भ भएको क्षेत्रमा चलायमान भयो भने त्यहाँबाट आम्दानी बढ्ने काम भयो र केही चाहिँ पुँजी परिचालन हुने माध्यम बन्यो भने मान्छेले खर्च गर्न पनि सक्छ, खर्च गर्दाखेरि अर्को अर्थतन्त्रमा अरू क्षेत्रमा चेन इफेक्ट पर्छ होला, त्यसको असर चाहिँ यहाँबाट निकाल्छु भन्नुभयो एउटा। अनि त्यसका लागि उहाँले के व्यवस्था गर्नुभयो, जस्तै एउटा के भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको आम्दानी कसरी बढ्न सक्छ भन्ने एउटा कुरामा उहाँले चाहिँ वर्कआउट गरेका देखिन्छ।
बैंक तथा वित्तीय संस्थाहरूको पक्कै पनि
उहाँहरूकै आम्दानी के अरे ती संस्थाहरूको आम्दानी बढाउने कसरतहरू त्यहाँ गरेको देखिन्छ होइन। अर्को कुरा उहाँले चाहिँ 3 वर्ष चाहिँ कन्ट्रोल गरेका कारणले उहाँले कहिले पनि उहाँले राखेको लक्ष्य अनुसारको कर्जा प्रवाह भएन। कर्जा प्रवाह नभएपछि आर्थिक गतिविधिहरूमा सङ्कुचन आयो, राजस्वमा सरकारको राजस्वमा योगदान कम भयो, अनि यी सबै कुराको आक्षेप आफूलाई आउन सक्छ भनेर अहिले यो संयोगमा उहाँहरू चाहिँ मजाले चल्नुभयो। त्यसको एउटा चाहिँ परिणाम हो जस्तो मलाई लाग्छ। र अब यहाँ अहिले हेर्दाखेरि उहाँले त्यो कर्जा प्रवाहका लागि चाहिँ थुप्रै कसरतहरू गर्नुभएको छ। त्यसका लागि के भने ब्याङ्कहरूको चाहिँ पुँजी कोष नपुगेर लगानी गर्न नसकेको, बजारमा तरलता पनि छ, माग हुनु नहुनु एउटा कुरा छ, तर ब्याङ्कहरूले कसैले चाहिँ माग भएको अवस्थामा पनि कर्जा प्रवाह गर्न सकेनन् भनेर उहाँले धेरै वर्कआउटहरू चाहिँ त्यहाँ गर्नुभएको देखिन्छ। अब त्यसमा चाहिँ यो एउटा अघि उहाँले भनिसक्नुभयो एउटा नीतिगत दरमा एउटा इन्डिकेट त गरियो, त्यसको अहिले बजारमा चाहिँ 3% हाराहारीमा अन्तर्ब्याङ्क बरोइङ भइराखेको अवस्थामा अहिले 0.5% चाहिँ पोलिसी रेट घटाएर त्यसले केही असर परिहाल्ने चाहिँ देखिँदैन, तर पनि बजारमा एउटा मेसेज भयो त्यसले होइन, कुनै बेला कर्जा प्रवाह बढेर गयो भने पनि, कर्जा प्रवाह गरेर बढेर गयो भने पनि तपाईँहरूले 0.5% कम कस्टमा तपाईँहरूले चाहिँ त्यो राष्ट्र ब्याङ्कबाट पैसा पाउनुहुन्छ है, स्रोत आवश्यक छ भने यो पाउनुहुन्छ भनेर एउटा राम्रो मेसेज पनि दिएको छ त्यहाँ।
एक किसिमको सकारात्मक सन्देश गएको छ। म तपाईँसँग आउँछु एकैछिन। ढुङ्गानाज्यू, तपाईँहरू चाहिँ निकै उत्साहित हुनुहुन्छ होइन?
धन्यवाद।
सेयर बजारमा उकालो लाग्ने क्रम अझै घट्दो छैन, अब झन् बढ्छ, के भन्नुहुन्छ?
यो मौद्रिक नीतिलाई चाहिँ सेयर बजारसँग जोडेर चाहिँ विश्लेषण गर्ने हो भनेदेखि होइन, ब्यालेन्समा आएको चाहिँ देख्छु म होइन।
लगानीकर्ताहरूको जति मागहरू छन्, एक्सपेक्टेसनहरू थियो होइन, त्यो चाहिँ पुरै नै पुरा भएको भन्ने चाहिँ देखिँदैन। तर जे
भनेपछि मौद्रिक नीतिले कति सम्बोधन गर्यो सेयर लगानीकर्तालाई?
सम्बोधन सुरुवात गर्यो, बाटो खोल्यो, जे गर्नुपर्ने थियो, जहाँबाट सुरुवात गर्नुपर्ने थियो त्यो गरेको चाहिँ देखिन्छ।
सुरुवात गर्यो।
जस्तै यो सेयर धितो कर्जाको विषयमा चाहिँ
सेयरमा डुबेको छु भनेर बजारभरि भेटिने जो लगानीकर्ता छन् तिनीहरूलाई केही आशा जगाएको छ? पक्कै पनि छ।
आशा मार्केटले पहिले रियाक्ट गर्छ। जुन मार्केट विगत 2-3 हप्तादेखि जुन बढेको थियो होइन, त्यसले हेरेको भनेको मौद्रिक नीतिलाई थियो। जुन सरकार परिवर्तनको कुराहरू आयो त्यसले चाहिँ मौद्रिक नीति कस्तो आउँछ भन्ने इन्डिकेसन चाहिँ त्यतिखेर नै दिएको थियो। त्यो हिसाबले गर्दाखेरि मार्केट केही बढेको हिसाबले चाहिँ केही सकारात्मकै आउँछ भन्ने लगानीकर्ताको चाहिँ एक्सपेक्टेसन थियो। त्यो हिसाबले आएको पनि देखिन्छ। कति कुराहरू गर्न बाँकी छ, तर एकैचोटि फुकाउनुभन्दा जुन कसिलो नीति लिएको थियो एकैचोटि फुकाउनुभन्दा बजारले त ओभर रियाक्ट नगरोस् भन्ने तरिकाले एकदम सजगतापूर्वक लिएको चाहिँ देखिन्छ। सेयर धितो कर्जामा पनि जुन संस्थागतलाई मात्र चाहिँ सीमा हटाइयो नि, क्याम्प हटाइयो, त्यो भनेको चाहिँ एउटा स्वागतयोग्य नै भनेर चाहिँ मलाई लाग्छ होइन।
पक्कै नै पूर्व अर्थमन्त्री जनार्दन शर्माले सामाजिक सञ्जालमा व्यङ्ग्य गर्नुभएको छ, मेरो पालामा कसिलो, अर्को सरकार बनेपछि लचिलो भनेर उहाँले त्यो खालको सङ्केत गरेर उहाँले व्यङ्ग्य समेत गर्नुभएको छ र धेरै त्यसमा टिप्पणी पनि भइरहेछ।
हो, त्यो बेलामा उहाँ अर्थमन्त्री हुँदाखेरि मैले मेरो तर्फबाट धेरै लबिङ भयो भन्ने कुराहरू पनि हामीहरूसँग गर्नुभएको थियो।
उहाँले सार्वजनिक कार्यक्रममा बोल्नुभएको थियो नि, तर उहाँ र राष्ट्र बैङ्क बिच अब एक किसिमको सौदाबाजी भयो, एक किसिमको मुखबन्दाबन्दी जस्तैको अवस्था सिर्जना भयो नि।
ओ उहाँ मात्र होइन, त्यसपछि आउनु त्यस पछाडि आउनुभएको अर्थमन्त्री प्रकाश शरण महतज्यूले पनि यो विषयमा मैले कुराहरू राखेको छु, तर गभर्नरजीले मान्नु हुँदैन भनेर चाहिँ त्यो जवाफ पनि दिनुभएको थियो। तर यो अहिलेको उसमा आइसके पछाडि विभिन्न सिनारीहरू चेन्ज भयो, त्योसँगै हामीले डेटा पनि हेर्नुपर्ने हुन्छ। त्यो बेलाको देशको अर्थतन्त्रको स्थिति र अहिलेमा के फरक आयो, कि यो राजनीतिक परिवर्तनको मात्र नै एउटा कारण हो त भनेर नि हेर्दाखेरि चाहिँ दुइटैले सपोर्ट गरेको चाहिँ देखिन्छ।
राजनीतिक परिवर्तन र बिस्तारै बिस्तारै सकारात्मक देखिन थालेको अर्थतन्त्र, यो दुवैको संयोग मौद्रिक नीति, त्यसकारण केही लचिलो।
अर्थतन्त्र अलिकति धेरै वर्ष लचिलो, अब धेरै वर्षदेखिको जुन आर्थिक
यो कति टिक्छ तपाईँलाई कस्तो लाग्छ?
यो मौद्रिक नीतिलाई अहिले हेर्दाखेरि चाहिँ मैले अहिले पनि भने ब्यालेन्समा छ, यसमा अझ धेरै कुराहरू गर्न बाँकी छ। तर एकैचोटि गर्नुभन्दा किनकि मार्केटले चाहिँ पहिले नै रियाक्ट गरिसक्ने र केही पोजिटिभ कुरा आयो भने त्यसलाई ओभर रियाक्ट गर्ने भएको हिसाबले चाहिँ हामीले भोलाटिलिटी भन्दा नि स्टेबिलिटी चाहिँ खोज्नुपर्ने छ मार्केटको लागि अथवा देशको अर्थतन्त्रको लागि। अहिले सरहरूले पनि भन्नुभयो होइन, जो जसरी चाहिँ हामी अलिकति सहज हुने बित्तिकै चाहिँ पुरै खोलिदिने र अलिकति असहज हुने बेला चाहिँ टाइटली नै गर्ने, निगरानी नगर्ने, नियन्त्रण गर्न खोज्ने जुन परिपाटी छ त्यसलाई चाहिँ अलिकति विचार गरेर चाहिँ अलिकति सस्टेनेबल तरिकाले चाहिँ गऱ्यो भनेदेखि चाहिँ हरेक क्षेत्रमा अर्थतन्त्रदेखि लिएर व्यवसायहरूदेखि लिएर सेयर बजारमा चाहिँ राम्रो इम्प्याक्ट गर्न सक्छ। र मैले केही व्यवसाय गर्दैछु अथवा म सेयर बजारमा छु भनेदेखि मैले लङ टर्म प्लान बनाउँछु भनेदेखि अहिलेको नीतिलाई हेरेर बनाउन सकौँ न, किन जब कि 6 महिनामा आउने, 3-3 महिनामा आउने त्यो समीक्षाले चाहिँ त्यसलाई इन्भ्यालिड नगरोस्।
तपाईँको विचारमा अहिले जुन खालको सेयर बजारमा केही उथल पुथल देखिएको छ यो कति टिक्छ?
सेयर बजारले एउटा बहाना खोजेको थियो, बहाना भेटियो, यो बुल चरणमा अलि अगाडि नै जानुपर्ने थियो,
होइन, विष्णु पौडेल आइसकेपछि सेयर बजारमा त्यसै तलमाथि हुन्थ्यो होइन?
त्यो बहाना मात्र हो। योभन्दा अगाडि नभएको भए पनि मार्केट चाहिँ यही रेन्जमा चाहिँ बस्न सक्दैन थियो, तर यो स्पिडमा माथि जान सक्दैन थियो होला, अलिकति साइडवेजमा चाहिँ अलिकति टाइम खेलेर चाहिँ बिस्तारै जान्थ्यो होला। तर मार्केट चाहिँ धेरै टाइमसम्म गुम्सेर बसिसकेपछि जब स्प्रिङलाई यसरी थिचेर धेरै टाइमसम्म राखिन्छ भने खोलिन्छ भनेदेखि त उफ्रिन्छ नि त होइन। अहिले देखेको त्यही नै हो। जुन मौद्रिक नीतिको जुन पोजिटिभ कुराहरू आएको छ त्यो मार्केटले रियाक्ट त गरिसक्यो होइन। अबको भोलिको मार्केटले चाहिँ अब न्युज आइसके पछाडि कुरालाई कसरी रियाक्ट गर्छ त्यसलाई नै हेर्नुपर्ने हुन्छ हामीले चाहिँ।
पक्कै पनि अब जो कठोर व्यक्ति घर जग्गा र सेयर बजारको कठोर व्यक्ति भनेर चिनिएका पूर्व गभर्नर, पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार हुनुभएको छ।
हजुर,
त्यसमा पनि मान्छेले आशंका गरिरहेछन्। उहाँ यो उत्पादनहीन क्षेत्रमा लगानी गर्नुहुन्न भन्ने पक्षको अहिले पनि हुनुहुन्छ।
उहाँको पछिल्लो समयको अभिव्यक्ति हेर्दाखेरि त्यो देखिँदैन, उहाँ मार्केटप्रति चाहिँ सकारात्मक हुनुहुन्थ्यो। योभन्दा अगाडिको जुन उहाँको अभिव्यक्ति आएको थियो होइन, अभिव्यक्ति र लास्ट टाइमको उहाँको गराइमा चाहिँ फरक नै थियो। उहाँले त्यही अनुसारको चाहिँ गर्नुभएको थिएन। मार्केट चाहिँ एउटा ट्रिगर पोइन्ट हुनसक्छ, अर्थतन्त्र जब अर्थतन्त्र तल्लो उसमा हुन्छ भनेदेखि त्यसलाई चलायमान गर्नको लागि मार्केटले पहिले नै रियाक्ट गर्ने हिसाबले चाहिँ यसलाई चलायमान गर्नको लागि चाहिँ सेयर बजार नै उपयुक्त हुन्छ भन्ने उहाँले पनि बुझ्नुभएको छ। त्यही हिसाबले पनि उहाँको सल्लाह अनुसार नै केही कुराहरू चाहिँ थपिएको भन्ने चाहिँ मलाई लाग्छ मौद्रिक नीतिमा चाहिँ।
पक्कै म तपाईँसँग आउँछु शर्माज्यू, यो असल कर्जामा नोक्सानीको व्यवस्थालाई 1.2%बाट 1.1% कायम गरिएको छ। किन? तपाईँ के भन्नुहुन्छ यसलाई?
अब यसमा दुई किसिमको कुरा हुन्छ। जस्तो पहिला 1.3, पहिला 1% असल कर्जामा पहिला 1%को नीति थियो, लोन लस प्रोभिजन गर्नुपर्ने, ब्याङ्कहरूले खर्च छुट्याएर राख्नुपर्ने प्रोभिजन गरेर लोन चाहिँ बिग्रिन्छ कि भनेर होइन, प्रोभाबिलिटी अफ डिफल्टको कारणले गर्दा त्यो चाहिँ 1%बाट 1.3मा पुऱ्याइयो। अनि 1.3बाट चाहिँ अब घटेर 1.2 अनि अहिले चाहिँ 1.1मा, यो पोलिसीमा चाहिँ 1.1मा आयो। अब यसमा 1.1 गरिराख्नुपर्ने जरुरी चाहिँ म त्यो 0.1 पछाडिको पनि राखिराख्नुपर्ने जरुरी देख्दिनँ म, किनकि अहिले तपाईँले कमर्सियल ब्याङ्कहरूको लोन लस प्रोभिजनिङ हेर्नुभयो भने इन्ट्रेस्ट सस्पेन्सको मात्रा बढेको देख्दाखेरि धेरै अमाउन्टमा चाहिँ ब्याङ्कहरूले लोन लस प्रोभिजन गरिसकेको अवस्था र उहाँहरूले चाहिँ डिस्ट्रिब्युटेबल इन्कम यानि कि बाँड्न सक्ने पैसा धेरै ब्याङ्कहरूको चाहिँ नेगेटिभ भएको स्थितिमा यो पोइन्ट त्यो कारण किन भन्दाखेरि लोन लस प्रोभिजनको र सस्पेन्सको कारणले गर्दाखेरि हो होइन, मार्केटमा वाइड स्प्रेड डिफल्ट भएको कारणले गर्दाखेरि हो। त्यो कारणले गर्दा हो भने यो 0.1% घटाउनु त राम्रै हो, 0.1 होइन 1% गर्दा पनि खासै केही असर हुँदैन थियो, बिग्रिँदैन पर्दैन थियो।
खासै फरक पर्दैन थियो। अब यो मौद्रिक नीतिमा मूल्य वृद्धि दर 5%मा सीमित राख्ने भनिएको छ, यो सम्भव देख्नुहुन्छ तपाईँ?
अब अहिलेको
अरू आम मानिसको चासोको प्रश्न हो यो।
इन्ट्रेस्ट
यो मौद्रिक नीति आइसके पछाडि मूल्यवृद्धि के हुन्छ भन्दा मानिसमा त्यो किसिमको आशंका र चर्चा छ।
अब तपाईँलाई भन्नुपर्दाखेरि अस्तिसम्म हामी बजेट बन्दाखेरि 5.5 थियो के अरे है, इन्फ्लेसनको रेट 5.5 फोरकास्ट गरिरहेको थियो।
हो, 5.5,
अहिले मोनिटरी पोलिसीमा चाहिँ 5% फोरकास्ट गरिरहेको छ।
5%मा सीमित गर्ने भनिएको छ।
अहिले सिनारी हेर्दा त अब जेठमा 4.17% छ इन्फ्लेसन, त्यो हुँदाखेरि कन्ट्रोल होला जस्तो देखिन्छ। तर अब कर्जा फेरि त्यही पोस्ट कोभिडमा जुन किसिमले कर्जा एक्सपान्सन भयो, एक्सपान्सनरी जुन मोनिटरी पोलिसी आएको हुनाले गर्दा जुन किसिमले कर्जा एक्सपान्सन भयो त्यही किसिमले नै फेरि कर्जा एक्सपान्सन हुने हो भने चाहिँ फेरि त्यो सिचुएसन कन्जम्सनमै बढ्ने हो, कन्जम्सन बढेपछि ओभरअल डिमान्ड फर कन्जम्सन बढ्ने हो, जसले गर्दाखेरि प्राइस बढ्ने हो।
आर्थिक वृद्धि 6%को हाराहारी भनेको छ, सम्भव देख्नुहुन्छ?
अब कर्जा विस्तार भयो, मलाई त्योभन्दा पनि एकैचोटि 6%को कुरा गर्ने भन्दा पनि मेन कुरो चाहिँ हाम्रो व्यापारिक वर्गमा इन्भेस्टमेन्ट गर्न सक्ने कन्फिडेन्स आएको छ कि छैन, तपाईँले धेरै
लगानी गर्न सक्ने वातावरण र त्यो क्षमता र त्यो आँट छ कि छैन?
त्यो छ कि छैन। अब त्यो किनभने धेरै अब यो हेर्नुभयो भने 3 वर्षको पिरियडमा धेरै भोलाटिलिटी देखिसक्यो हामीले होइन। 5% पोलिसी रेटबाट 8.5% भयो 6 महिनामा, 8.5% 6 महिनामा है।
भयो।
अनि त्यो गर्नु हुँदैन थियो पनि भन्दिनँ, तर त्यो लेभलमा गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा मेरो आर्ग्युमेन्ट हो। अनि 8.5%बाट अहिले आएर 6.5% भएको छ, ग्रेजुअली त्यो पनि घट्ला होइन। तर अब त्यो कन्टेक्स्टमा मान्छेहरूले त त्यो डिफल्ट, त्यो क्यास फ्लोको डिस्रप्सन, त्यो सप्लाई चेनको डिस्रप्सन र उहाँहरूले कमाउन सक्ने क्षमता कम ह्रास भएको, उहाँहरूले जुन मान्छेहरूलाई चाहिँ प्रोडक्सन गरेर सामानहरू दिनुभएको छ त्यसको पेमेन्ट नआएको, त्यसले गर्दाखेरि तपाईँको यो ब्ल्याकलिस्टिङ छ जुन चेक बाउन्सको केसमा यो म्यासिभ छ
अहिले धेरैको धेरैको चर्चाको विषय सामाजिक सञ्जालमा राम्रै स्थान पाइरहेछ। अब ब्ल्याकलिस्ट पनि नपरिने भयो, काम पनि नगरे पनि हुने भयो, ऋण पनि नतिरिहाले पनि हुने भयो भन्ने खालका आशय बुझेका मान्छेले त्यसरी पनि सामाजिक सञ्जालमा बोलिरहेछन्।
होइन। त्यो धेरै अब हल्ला त धेरै गर्नुहुन्छ अब, तर
यो के हो तपाईँले बुझेको के हो र तपाईँले प्रश्न बुझाइदिनु पर्यो। तपाईँ लामो समय बैंकिङ क्षेत्रमा काम गरेको मान्छे, यो चेक बाउन्सको विषय जुन अहिले मौद्रिक नीतिमा समावेश गरिएको छ महत्त्वपूर्णका साथ अब निर्माण व्यवसायले स्वागत पनि गरेका छन्। अर्को कुरा चाहिँ यहाँ विशेष गरी निर्माण व्यवसायले तिर्नुपर्ने सामा ब्याजको भाका मङ्सिर मसान्तसम्म पुग्दा के हो, कति यसले असर पार्न सक्छ र त्यो सँगै ब्ल्याकलिस्टमा साझेदारी कम्पनी पनि नपर्ने भनिएको छ र ब्ल्याकलिस्टमा यो कालो सूचीमा को विषयलाई जति लचिलो बनाइएको छ यसले कति असर पार्छ? अब एक थरी उद्योग व्यवसायले यो भोलि ठुलो असर पार्छ भनिरहेछन्।
अब एउटा कुरा म तपाईँलाई भनौँ, जस्तो मैले डेफ्टली सरकारले दिएको प्रोजेक्ट र उहाँहरूले पाएको पेमेन्टको विषयमा मैले रिसर्च गरेको छैन, इन्भेस्टिगेसन गरेको छैन, तर जति पनि मिडियाहरूमा आइरहेको छ गभर्मेन्टबाट पैसा रिलिज भएन भन्ने कुराहरू आइरहेछ, जुन तपाईँहरूलाई बढी ज्ञान होला।
भएको छैन।
र त्यही बेसिसमा हेर्ने
अहिले पनि व्यवसायीहरू सडकमा छन्, काम गरेको पैसा पाउनुपर्छ भनेर।
त्यही बेसिसमा हेर्ने हो भने चाहिँ के हुन्छ भने सरकारले काम गर्नलाई कन्ट्र्याक्ट दिने, अनि व्यापारीले काम गर्ने, अनि कमिसनको कुरा चाहिँ मलाई थाहा भएन, अनि काम गरिसकेपछि उहाँहरूले बिल रेज गर्ने, अनि सरकारलाई दिने, अनि सरकारले पेमेन्ट नगर्ने, अनि उहाँहरूले जुन निर्माण गर्दाखेरि जुन पेमेन्ट सामान किनेर लिएर आउँछ नि उधारोमा, उहाँहरूले पोस्ट डेटेड चेक दिने, फ्युचर डेटको चेक दिने, अनि उसले पेमेन्ट नपाएपछि ब्याङ्कमा ब्ल्याकलिस्टिङ
सम्झौता पनि गर्ने, मिलिहाल्यो भने कमिसन पनि लिइहाल्ने। मैले भन्छु 6 महिना पछाडिको चेक दिने, त्यो चेक टेकुमा पुलिस कहाँ पुग्ने अथवा चेक अनादरमा अदालत पुग्ने, त्यसपछि गएर हतकडी लाग्ने।
what ever, त्यसले गरेपछि ब्ल्याकलिस्ट हुने, अनि उसको फल्ट बिना, सबैजना फल्ट बिनै छन् भन्न चाहिँ मिल्दैन, किनभने उहाँहरूले पनि अब लोन लिएर मोबिलाइजेसन फन्ड लिएर व्यापारमै लगाउनु भएको छ कि अब अरूतिर लगाउनु भएको छ, जग्गा घरतिर लगाउनु भएको छ, त्यो अर्कै कुरा हो होइन।
अब चर्चाको विषयमा चाहिँ होइन, अब मानिसहरूले आशंका र आक्षेप लगाउँछन्।
तर यदि व्यापारमै एक्ज्याक्टली काम गर्नुभएको छ, व्यापारमा लगाउनु भएको छ, कामको पैसा उहाँले पाउनुपर्छ टाइमली, अनि उहाँले पैसा पनि नपाउने, त्यसको 13% ब्याज ब्याङ्कमा तिर्नुपर्ने हुँदा त मान्छे मरिहाल्छ नि होइन, त्यो निर्माण व्यवसायले मरिहाल्छ।
अब राजनीतिक दलका नेताले यतिसम्म भने कि विगतमा कमाएको थियो अहिले तिर समेत भने।
सो त्यस्तो त भन्नु नहुने होला।
दुईटा ठेक्काको काम गरेका छैनौ, कसरी घर गाडी पजेरो बनायो। दलका नेताले सार्वजनिक कार्यक्रममा बोले भनेपछि त्यहाँ पनि कैफियत छ भन्ने आशंका छ।
उहाँले के भन्नु,
त्यसकारण यो निर्माण व्यवसायीको बिल रिलिज नभएको सम्मको मान्छेले तर्क गरेर बसे, राजनीतिक प्रभाव नदबाव भने।
मेरो प्रब्लम चाहिँ सो अब यो त कस्तो हो भने फिस्कल पोलिसी इम्प्लिमेन्ट गर्ने मान्छेहरूको इनइफिसियन्सीलाई चाहिँ मोनिटरी पोलिसीको पोलिसी मेकरले चाहिँ के अरे सहज गराइदिएको सिचुएसन हो। खासमा त उहाँहरूले जुन पैसा पाउनुपर्ने नि ब्याजसहित पेनल्टीसहित पाउनुपर्ने हो भन्छु म चाहिँ अहिले।
यदि काम गरिसकेको छ भनेदेखि, गुणस्तरीय काम गरेको छ भनेदेखि, मापदण्ड अनुसार काम गरेको छ भनेदेखि, पुल भत्केको छैन भनेदेखि, बाटो उक्किएको छैन भनेदेखि
हो छ भने, यस छ भने ब्याङ्कले लिएको पेनल्टी र ब्याज सहित पाउनुपर्ने हो भन्छु म मेरो हिसाबले चाहिँ।
ब्याज सहित पाउनुपर्छ। त्यो पैसा बजारमा आयो भनेदेखि चाहिँ अलिकति बजारमा पैसा चलायमान हुनसक्छ।
यस्तो अब निर्माण व्यवसाय भनेर
धेरैको प्रश्न त्यो छ।
यो एकदम इम्पोर्टेन्ट कुरा डाइनामिक्स छ यसमा। तपाईँले बुझ्नुपर्ने, हामी सबैले बुझ्नुपर्ने के भने हामी निर्माण व्यवसायीलाई अथवा रियल इस्टेटलाई हामी बडा नेगेटिभ हिसाबले रियल इस्टेटको कर्जा यति गयो, यो गयो, त्यो गयो भन्छौँ, घरको लोन यति गयो भनेर भन्छौँ होइन।
उत्पादन नहुने ठाउँमा, बेकामै ठाउँमा पैसा गइरहेछ, बैंकले चाँडो कमाउनलाई त्यहाँ लगानी गरिरहेछ भनेर पनि भन्छन् मान्छेहरूले,
तर निर्माण व्यवसाय हुँदाखेरि हाम्रो नेपाली दाजुभाइले कतिले काम पाउँथे त होइन?
पाउँछन्।
उहाँहरूले काम पाउनुहुन्थ्यो, उहाँको घर चल्थ्यो, उहाँले कमाएको पैसाबाट हाम्रो म्यानुफ्याक्चरिङ युनिटबाट होइन, यो उद्योगबाट जुन उत्पादन हुन्थ्यो कन्ज्युम गर्नुहुन्थ्यो, त्यो भएपछि उद्योग चल्थ्यो होइन। यो सबै चिज यो एकदम ठुलो असर छ। जस्तो निर्माण व्यवसाय भनेपछि उहाँहरूले सिमेन्ट कन्जम्सन गर्नुहुन्छ, स्टिल कन्जम्सन गर्नुहुन्छ, हार्डवेयरका सामानहरू कन्जम्सन गर्नुहुन्छ, त्यो बनाउने उद्योगहरू सबै चल्छन् नि त होइन।
पक्कै पनि,
त्यहाँ अनि उद्योगमा काम गर्ने कर्मचारी चल्छन् भनेपछि यसले चाहिँ अर्थतन्त्रकोलाई ठुलो चलायमान गर्ने सेक्टर हो यो निर्माण भन्ने कुरो।
पक्कै पनि। कुनै समय केपी ओलीले यो भाषा प्रयोग गर्दाखेरि मान्छेले उडाए, बिल्डिङ बनाउँदाखेरि यतिजनाले काम पाउँछन्, यसले यति काम पाउँछ भनेर उहाँले प्रतिशतमा निकाल्नु भएको थियो। केपी ओलीले टावर बनाउँदाखेरि खायो भन्ने मान्छेहरूले त्यो खालको व्यङ्ग्य गर्छन् यहाँ फेरि।
होइन, त्यो त अब मलाई थाहा भएन। हजुर,
भनेपछि यो अहिले पछिल्लो समय निष्क्रिय कर्जालाई 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा राख्न पाइने भनेको छ। यो राम्रो कि नराम्रो हो?
राम्रो कुरा हो यो, राम्रो।
तर मान्छेहरू चाहिँ अलिकति त्रसित भएको जस्तो, अब बुझेर हो कि नबुझेर हो, तपाईँ प्रश्न पारिदिनुहोस् त।
अब
बैंकको पैसा राष्ट्र बैंकले हेरेर बस्छ, असुरक्षित हो कि भन्ने पनि परिरहेको छ।
त्यो जनमानसमा त्यो छ भने चाहिँ म क्लियर गर्न चाहन्छु, यस्तो असुरक्षित हुनुपर्ने कुनै पनि कारण छैन। यो
बैंकमा राखेको पैसाको सूचना लिक हुँदैन, सुरक्षित हुन्छ,
सूचना लिक हुँदैन। सेन्ट्रल ब्याङ्कमा त सब इन्फर्मेसन त जान्छ नि, जान्छ।
केन्द्र बैंकले हेरेर बस्छ,
सेन्ट्रल ब्याङ्कले आएर हरेक चिज हाम्रो कमर्सियल ब्याङ्कको यो फाइनेन्सियल इन्स्टिट्युसनको हेर्न पाउनुहुन्छ। तर त्यसको अर्थ यो होइन कि उहाँहरूको डेटाहरू बाहिर जाने अथवा डिस्क्लोज हुने अथवा के हुने, त्यो चिज हुँदैन, त्यो हुँदैन, हुँदैन।
सूचना नै सार्वजनिक हुने खालको चाहिँ हुँदैन। यो भन्न खोजेको के हो त, अलिक त तपाईँले प्रश्न पारिदिनु पर्यो।
सूक्ष्म निगरानी कर्जाको वर्गीकरण चाहिँ एउटा पास लोन भन्ने छ भन्छ, त्यसमा चाहिँ 1% 1 पोइन्ट अघि 1% प्रोभिजनमा ल्यायो भने एउटा पास लोन त्यो भयो, जुन चाहिँ एक महिनासम्म डिफल्ट नभएका लोनमा चाहिँ प्रोभिजन गरेर राख है, भोलि गएर डिफल्ट हुनसक्छ भनेर सेन्ट्रल ब्याङ्कले भने हुनाले 1.1% अबदेखि गर्नुपर्छ। त्यसपछि एक महिनाभन्दा बढीको डिफल्ट भयो, 3 महिनाभन्दा कम एक महिनाभन्दा ओभरड्युको टाइम हुन्छ नि, आज तिर्नुपर्ने थियो, एक महिना पछिसम्म पनि तिरेन उसले र 3 महिनाभित्रसम्म पनि तिरेन भने त्यो लोनलाई चाहिँ वाच लिस्ट भन्छौँ, त्यसलाई सूक्ष्म निगरानी भन्छौँ र त्यसलाई चाहिँ वाच लिस्ट भन्छौँ। त्यसलाई चाहिँ 5 भन्दैन, त्यसलाई पास लोनै भन्छ, गुड लोनै भन्छ।
त्यसलाई खराब कर्जा भनी हाल्दा भन्दैन।
त्यसको 5% लोन लस प्रोभिजनिङ छ। अब कुनै कर्जा चाहिँ 6 महिना इन्स्टलमेन्ट तिर्नुपर्ने थियो, ब्याज तिर्नुपर्ने थियो अथवा ब्याज तिर्नुपर्ने थियो, त्यो 6 महिना पनि तिर्नु भएन भने त्यसलाई चाहिँ डाउटफुल भन्छौँ हामी।
आशंकाले हेरिन्छ।
डाउटफुल कर्जा हो, यो बिग्रिन सक्छ है, यो बिग्रिँदाखेरि ब्याङ्कलाई भोलिको दिनमा असर नपरोस्, फाइनेन्सियल एकैचोटि असर नपरोस्, तिमीहरू चाहिँ खर्च देखाउँदै जाऊ है, त्यो यो कर्जा यस्तो खालको कर्जा भएपछि भन्ने छ त्यहाँ है।
हो।
25%, 50% र 100% छ। 100% भनेको चाहिँ खराब कर्जा हो, एक वर्षभन्दा बढी ओभरड्यु भयो भने हुने हो। भनेपछि एक्जाम्पलको लागि 6 महिना उहाँले तिर्नु भएको छैन भने त्यसलाई 50% कर्जा नोक्सानी गर्नुपर्छ ब्याङ्कले। अब कस्टमरले आजको डेटमा अस्तिको के अरे चैत्रमा चाहिँ पैसा तिर्न सक्नु भएको थिएन, तर असारको अन्त्यसम्म आएर उहाँले त्यो पुरानो ओभरड्युहरू तिर्नुभयो भने त्यसलाई चाहिँ अब सूक्ष्म निगरानीमा भने वाच लिस्टमा राख भन्या हो। अस्तिको रेगुलेसनले चाहिँ के भन्थ्यो भने 50% नै कन्टिन्यू गर खर्च, उसले तिरिसक्नुभयो, उहाँले तिरिसक्नुभयो ब्याङ्कलाई भने
तिरिसक्दा पनि ब्ल्याक लिस्टमा परिरहेका घटनाहरू पनि आए नि त।
तिरिसक्दा पनि होइन,
तिरिसक्दाखेरि पनि म कालो सूचीमै परिरहेको छु भनेर मान्छेले गुनासो गरिरहेको थियो।
त्यो त हुनै सक्दैन होइन, त्यो चाहिँ हुनै सक्दैन। मैले के भने 50% कर्जा चाहिँ बिग्रिन्छ भनेर प्रोभिजन गरेको चाहिँ 6 महिनासम्म प्रोभिजन गर भनेर राष्ट्र ब्याङ्कको पहिला नियम थियो। त्यसलाई चाहिँ यदि तिर्नुभयो भने त्यसलाई 90 दिनभित्रमा आयो ओभरड्यु भने उसलाई वाच लिस्टमा राख भने
पछि यसरी बुझ्नु पर्यो, आम नागरिकले आशंका राख्नु भएन।
आशंका राख्नु भएन।
डाक्टर विष्ट, अब मैले तपाईँलाई यही प्रश्न राखेँ, आर्थिक वृद्धि दर, मूल्य वृद्धि दर र ब्याज दर जुन मौद्रिक नीतिमा समेटिएको छ नि, तपाईँ कुन रूपमा लिनुहुन्छ? अनि यो ब्ल्याक लिस्ट पनि, यो कालो सूचीमा राख्ने विषय पनि धेरैको चासोको विषय छ। बाटोघाटो नबनाउने, त्यस चार प्रश्न मैले एकैचोटि राखेँ, एकैचोटि जवाफ दिनु होला।
एकैचोटि चारवटा प्रश्न भयो होइन। अब इन्ट्रेस्ट रेट भनेको चाहिँ तपाईँले जेनरल इन्ट्रेस्ट रेटको कुरा गर्दै हुनुहुन्छ, घट्ने बढ्ने यस्तैसँग भन्दै हुनुहुन्छ भने म त्यसमा राख्छु। अहिले लिक्विडिटीको फालाफाल अवस्था भएको हुनाले र इन्ट्रेस्ट रेट तल झरिराखेको अवस्था भएको हुनाले अहिले जति पनि कर्जाको उपभोग गर्नेहरू छन् उनीहरूका लागि चाहिँ यो सुवर्ण अवसर हो भन्छु। उहाँहरूलाई चाहिँ जति पनि कर्जाको उपभोग गर्नेहरूलाई अहिले एकदमै सुवर्ण अवसर हो, किनभने अहिले करिब करिब 8 देखि 10% को ब्याज दरमा जुनसुकै किसिमको उहाँहरूको आवश्यकता अनुसारको कर्जा पाउन सक्ने स्थिति छ।
जति पनि कर्जाको उपयोग गर्ने छन् उनीहरूलाई सुवर्ण अवसर। किन?
काहीँ काहीँ चाहिँ अब कतिपयले अलिकति 11-12 पनि पुर्याउलान्, किनभने उनीहरूको बेस रेट माथि छ भने त्यसै अटोमेटिक माथि जान सक्छ। तर अब स्ट्यान्डर्ड चार्टर जस्ता अथवा अरू राष्ट्रिय वाणिज्य ब्याङ्क जस्ता बेस रेट कम भएका ब्याङ्कहरूले त अझ कममा पनि दिन सक्छ। एउटा राम्रो पक्ष त्यो भएको छ। यसको अर्को नराम्रो पक्ष डिपोजिटरलाई भएको छ, उनीहरूको चाहिँ अहिले चाहिँ इन्ट्रेस्ट रेट एकदमै तल झरेर उहाँहरूलाई चाहिँ रिटर्न कम भएको छ, यो भयो। अर्को चाहिँ तपाईँले यो इकोनोमिक ग्रोथ रेटलाई भन्नुभयो होइन,
हो, आर्थिक वृद्धि दरलाई भने मैले।
इकोनोमिक ग्रोथ चाहिँ यो मोनिटरी पोलिसीको मात्रै कुरा भएन, यो फिस्कल पोलिसीको पनि कुरा भयो। 6% ग्रोथ राख्यो। अब यो भनेको अनुमान हो होइन, अनुमान भनेको सधैँ पुग्नुपर्छ भन्ने पनि छैन। सरकारले एउटा लक्ष्य राख्छ, त्यति त गर्नु पर्यो नि भनेर राखेको हुन्छ।
एउटा टार्गेट पुरा गर्न खोज्छ सरकारले।
तर यो मोनिटरी पोलिसीको साइडबाट मात्रै हेर्दाखेरि के देखिन्छ भने त्यो टार्गेटलाई मिट हुने किसिमले उसले चाहिँ आवश्यक मौद्रिक नीतिहरू तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसका लागि विभिन्न किसिमको आधारहरू उसले देखाइदिएको छ राष्ट्र ब्याङ्कले आफ्नो नीति मार्फत। र त्यसमा केही कृषिमा यो यो कुरा हुनसक्छ, डाइरेक्टेड लेन्डिङमा यस्तो कुराहरू हुनसक्छ। मैले अब अहिले चाहिँ जति पनि मैले चाहिँ यो बाधा अवरोधहरू फुकाइदिएको छु, त्यसले गर्दाखेरि ओभरअल इकोनोमीमा चाहिँ चलायमान भएर त्यसले चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युट गर्छ र 6% ग्रोथ रेट हासिल हुनसक्छ भनेर उसले चाहिँ त्यो सपोर्ट गर्नका लागि अहिले एकदमै लचिलो ढङ्गले मौद्रिक नीति तर्जुमा गरेर जारी गर्यो होइन। अब यो अघि भनिसकेँ मैले, त्यो संयोगका कुराहरू अहिले छोडिदिउँ। अनि जहाँसम्म इन्फ्लेसनको कुरा छ, अघि उहाँले पनि यसो टच गर्नुभएको थियो, त्यो कस्तो हुन्छ भने अहिले यो चाहिँ नेपालको मात्रै फ्याक्टरहरूले पनि काम गर्दैन, इन्टरनेसनल फ्याक्टर पनि छ। हामीले कतिपय चाहिँ अब सेयर बजारमा अलिकति चलायमान भएर अथवा भोलिबाट उहाँलाई लाग्ला भोलिबाट बजारले रेस्पोन्स गरेर उछाल आयो भने त्यहाँबाट मान्छेहरूले कमायो भने त्यसको चाहिँ केही हिस्सा खर्च गर्न लिएर आउँछ। खर्च गर्दाखेरि उनीहरूको चाहिँ खर्च गर्ने क्षमता वृद्धि सँगसँगै इन्टरनेसनल प्रडक्टको चाहिँ नेपालमा डिमान्ड पनि बढ्छ, एउटा त्यो छ। अर्को अन्तर्राष्ट्रिय बजारमा जुन विशेष गरी म चाहिँ पेट्रोलियम प्रडक्ट्स रिलेटेड भन्छु, अनि अहिले चाहिँ रसिया र युक्रेनको युद्धले त खानेतेलकोदेखि अरू पनि इम्प्याक्ट देखिँदो रहेछ होइन, त्यो हेरियो त्यहीँबाट ल्याएको रहेछ तेलहरू।
त्यो असर हाम्रो जस्तो नेपाल जस्तो देशमा पनि पर्दैछ।
अब त्यो चाहिँ के छ भने त्यहाँ चाहिँ जति टेन्सन बढ्दै जान्छ त्यो टेन्सन बढे अनुसारको त्यहाँ चाहिँ प्राइस फ्लक्चुएट हुनसक्छ। त्यो फ्लक्चुएट भनेको चाहिँ महँगो नै हुने हो। अर्को डलरको रेट घट्नेवाला छैन। यी सबै फ्याक्टरले गर्दाखेरि त्यो पनि पर्छ।
भनेपछि भूराजनीतिको प्रभाव र दबाब पनि पर्छ।
त्यसैले गर्दाखेरि चाहिँ इन्फ्लेसनमा दबाब चाहिँ पर्न सक्छ। तैपनि इन्डियामा पनि कम नै भएको, नेपालमा पनि कन्ट्रोल अवस्थामा रहेको र नेपालको विगतको कन्ट्रोल अवस्थामा त डिमान्ड नै नभएको अवस्थामा त यो सम्भव पनि थियो। अहिले चाहिँ अलिकति केही चाहिँ एक्सिट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ ग्रोथमा भने, इन्फ्लेसनमा भने। अब इन्ट्रेस्ट रेट पनि भनिसकेँ। अरू केही प्रश्न थियो के?
यो ब्ल्याक लिस्टमा राख्ने अहिले चासोको प्रश्न छ यो चाहिँ।
ब्ल्याक लिस्टमा राख्नेको एउटा चाहिँ
अब व्यवसायले चाहिँ छुटको यो जुन व्यवस्था छ यसले चाहिँ उधारो नउठाउने बजारलाई थप समस्या पर्छ भनेर पनि भनिरहेछन् एक थरी व्यवसायीहरूले।
होइन, ब्ल्याक लिस्टमा राख्ने त एउटा राष्ट्र ब्याङ्कको नियम छ, अघि उहाँले मजाले इन्टरप्रेट गरिसक्नुभयो। अब त्यसमा चाहिँ यो अहिले के भने यो ब्याङ्क वित्तीय संस्थाहरूले माग गर्दै आएको चाहिँ यो कुलिङवाला थियो जुन यो 6 महिनासम्मको, त्यसमा चाहिँ जुन ब्याङ्क जुन वर्गीकरणमा त्यो लोन छ त्यसलाई चाहिँ साउ ब्याज तिरेर ऊ अपडेट भए पनि त्यति बेला अर्को क्वार्टरमा त्यसलाई चाहिँ यो प्रोभिजनमा राख्नु पर्दैन थियो, तर अहिले चाहिँ प्रोभिजनमा राख्नुपर्छ भन्ने व्यवस्था गरेको थियो। अब राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ अलिक लचकता अप्नाएर के गर्यो भने अहिले यदि अपडेट भएको हो भने ब्याज अथवा सावा किस्ता तिर्नुपर्ने अपडेट भएको अवस्था छ भने त्यसलाई चाहिँ 5% प्रोभिजन गरेर वाच लिस्टमा राखेर हेर, फेरि अर्कोचोटि पनि त्यसरी गर्छ कि भनेर मात्रै उसले चाहिँ त्यसमा सीमित गर्यो। त्यो चाहिँ यो चाहिँ ब्याङ्किङ क्षेत्रको यो ठुलो माग पनि थियो। यो पैसा चाहिँ अर्बौँ चाहिँ त्यसमा चाहिँ प्रोभिजन भएर बस्नेवाला थियो, जुन टेक्निकल्ली एकाउन्टमा मात्रै यताउता भएर बस्ने कुराहरू थियो। अर्को कुरा प्रोभिजनसँग सम्बन्धित कुरामा अलिकति मलाई थोरै स्पष्ट पार्न चाहन्छु। हामीले चाहिँ जुन 1% कुरा गर्छौँ यो छिमेकी देशहरूतिर पनि 1% छैन, त्यस कारणले यो अहिलेको 1.1% पनि धेरै हो। कोभिडको बहाना बनाएर 1.3, 1.25, 1.2, 1.1 गरिएको यो अहिले चाहिँ घटाउँदै घटाउँदै लगिएको छ। इन्डियामा त त्यहाँ समाचारहरूमा नै आएको थियो कि अब त त्यसमा त 0.14सम्म पनि छ भन्ने। अब त्यो छ भनेर हाम्रामा रिस्क कति छ त्यसअनुसार गर्ने हो र 100%को हकमा पनि 100% प्रोभिजन पनि नगरे हुन्थ्यो भन्ने छ। किनभने त्यहाँ लोन प्रवाह भइसकेपछि एसेट क्रिएसन भएको हुन्छ, त्यो एसेट क्रिएसन भइसकेपछि त्यहाँ चाहिँ कम्प्लिटली 1 लाख कसैले लोन लगेको छ भने त्यहाँ चाहिँ 1 लाखै प्रोभिजन गर्नुपर्ने चाहिँ हुँदैन क्या, त्यहाँ 1000 मात्रै भयो भने एसेट क्रिएसन भएर बस्या हुनसक्छ। काहीँ त्यो कुँडा कर्कट छन् भने पनि 1000मा जाने चिज त हुन्छ नि, त्यो 99,000 मात्रै पनि हुनसक्छ कि त्यस्तो कुरामा नहेरिएको चाहिँ छ। प्र्याक्टिकल्ली एउटा बास्केटमा राखेर ल यो भएन 100%, यो भयो 1%, यस्तो यस्तो कुराहरू छ होइन। त्यो एउटा व्यवस्था भयो। अर्को चाहिँ यो ऋणीहरू चाहिँ कालो सूचीमा पर्ने पनि त्यस्तै राष्ट्र ब्याङ्ककै व्यवस्थाहरू छँदैछन्। उनीहरू चाहिँ डिफल्ट भएको अवस्थामा चाहिँ कालो सूचीमा परिहाल्छन्। कालो सूचीबाट निस्किने कर्जा सूचना केन्द्रले निकाल्ने एउटा ऊ छ, अब उनीहरूको व्यवस्था छ, त्यहाँ चाहिँ पैसा तिरेर ब्याङ्कको लेटर लिएर गइसकेपछि एउटा निश्चित अवधिभित्रबाट भइहाल्छ, त्यस्तो कुरा भएन।
तर यसमा मौद्रिक नीति अलि लचिलो भयो र यसले अर्को असर पार्न सक्छ भनेर पनि भनिरहेको छन् एक थरी मान्छेहरूले।
हजुर, अरू केमा असर पार्न सक्छ
अब यो बजारको पैसा नउठ्न सक्छ भनेर व्यवसायीहरूले त्यो चिन्ता व्यक्त गरिरहेका छन्। पैसा उठ्यो भने त बजारले पनि पैसा पाउँछ, अरू व्यवसायीको पनि, अरू उत्पादनहरूको पनि पैसा आउन सक्छ, त्यो पैसा उठ्दैन कि भन्ने चिन्ता।
होइन, तपाईँले अघिको त्यो पैसा नउठ्ने कुरा चेक अनादर भएको कुरासँग सम्बन्धित भन्नु होला, अरूबाट त केही पनि हुन सक्दैन। अरू त उनीहरूको नेपालको एउटा होल पेमेन्ट सिस्टम नै विक छ, त्यो त्यसमा अर्को बहसको विषय हुनसक्छ होइन।
नेपालको होल पेमेन्ट सिस्टमै खराब छ।
गाह्रो पेमेन्ट सिस्टम नै विक छ। तपाईँहरूको सगरमाथाकै त्यो बजारमा पठाएको बिल कहिले आउँछ, कहिले पेमेन्ट आउँछ, तपाईँलाई यसो मार्केटिङका मान्छेले भन्छ होला नि, हेर्छ होला नि।
6 महिना 7 महिना पछाडि आउँछ।
त्यस कारण त्यो पेमेन्ट सिस्टमकै बारेमा सुधार गर्नुपर्ने अर्को इस्यु भयो होइन। अनि अरू चाहिँ यो तपाईँले अघि भनेको चेक अनादरको कुरा पनि यो निर्माण व्यवसायीको हकमा मात्रै लागू भएको छ, अरूलाई सबैलाई ऱ्यान्डमली त्यसरी गरेको होइन होइन। त्यसैले अब अरूकामा त लाखौँ मान्छे चेक अनादरको उसमा त परेका छन्, जति देख्यो त्यति चाहिँ चेक खुरुखुरु इस्यु गर्न त पाइँदैन नि त, आफ्नो ब्यालेन्स छ भने गर्ने हो, चेक देऊ नि त, नत्र चेक दिँदै गएर भइहाल्छ भनेर त्यही पैसा भन्दा चेक लिएर गएको छ। अहिले चेकको व्यवस्था कडा छ, कडा भएपछि अब त्यो कारवाहीमा परिहाल्छ।
डाक्टर विष्णु, यो मौद्रिक नीतिले कुनै व्यवसायलाई सहयोग गरेको, आफ्नै ठानेको कुनै व्यवसायलाई चाहिँ सौतिनी आमाको व्यवहार गरेको जस्तो देखिन्छ कि छैन?
अब यहाँ के भनेको छ भने धेरै पहुँचवाला ठुला ठुलाले चाहिँ आफ्नो पहुँचको प्रयोग गरेर प्रधानमन्त्री अर्थमन्त्री कता कता जानु छ त्यो गरेर गरे।
प्रधानमन्त्री कहाँ पुगेर, अर्थमन्त्री कहाँ पुगेर, गभर्नर कहाँ पुगेर लबिङ गरे भन्ने खालका पनि समाचार आए, देखिए पनि।
तर जस्तो एउटा एडिबीको अध्ययन छ, त्यो अध्ययनले भन्दाखेरि 3,90,000 एसएमइज ती चाहिँ कोभिडको बेलामा बन्द भएका थिए भन्ने कुरा होइन। अनि तीमध्ये त्यसपछि तिनीहरूको चाहिँ अब रिभाइभ सर्भाइभ हुने चान्स कसको के के थियो थाहा छैन, ती 50% भन्दा बढी सर्भाइभ के अरे रिभाइभ भएका छैनन् भन्ने छ होइन। तिनीहरू कहाँ छन् भन्ने एउटा इस्यु हो। तिनीहरूलाई चाहिँ रिभाइभ गर्नलाई केही न केही कुराहरू प्याकेज ल्याइदिएको भएदेखि तिनीहरूबाट दुई तिनवटा कुराको चाहिँ कन्ट्रिब्युसन हुन्थ्यो। एउटा सेल्फ इम्प्लोइमेन्ट हुन्थ्यो, जेनेरेट हुन्थ्यो, अरू इम्प्लोइमेन्ट पनि सानोतिनो इम्प्लोइमेन्ट जेनेरेट हुनसक्छ। अर्को गभर्मेन्टलाई रेभेन्यूमा कन्ट्रिब्युसन पनि हुन सक्थ्यो, तिनले अरू ठुला उद्योगहरूलाई पनि मद्दत गर्न सक्थे। अहिले ठुला उद्योगको हित मात्रै हेरेर त हुँदैन, ठुला उद्योगलाई पनि सपोर्ट गर्ने साना उद्योग चाहिँ जाग्न सक्थे। त्यो पनि भएन।
ठुला उद्योगलाई पनि साथ दिने, साना उद्योगलाई पनि साथ दिनु पर्यो।
एउटा त्यो पनि के को भन्दा अध्ययन गरिएका क्षेत्रहरूको चाहिँ यो औपचारिक अर्थतन्त्रको कुरा भयो। अनौपचारिक अर्थतन्त्र एउटा विशाल छ नेपालमा, दुनियाँलाई थाहा भएको कुरा हो। त्यो अनौपचारिक क्षेत्रमा भएको जति पनि सानातिना उद्योग धन्दाहरूलाई चाहिँ समेटेर ल्याएर एउटा मेन स्ट्रिम सिस्टमभित्र लिएर आउने भन्ने कुरामा चाहिँ यति एकदमै कठिन प्र्याक्टिसहरू निरन्तर ल्याइँदैछ, जुन नेपालमा चाहिँ प्र्याक्टिकल पनि छैनन्। त्यसले गर्दाखेरि चाहिँ त्यो वर्ग नै समेटिन सकेका छैन, त्यो वर्ग नै ब्याङ्कमा आउन सकेका छैन, ब्याङ्कको एक्सेसमा आउन सकेका छैन, उनीहरूले लोन लिन सक्ने अवस्था छैन। म पनि ब्याङ्कमा छु, तर त्यो ब्याङ्कले लोन दिन सक्दैन, उनीहरूले दिन सक्दैन।
मैले ठ्याक्कै यही प्रश्न कि दिनमा 3600 युवाहरू मुलुकमा केही पनि हुँदैन भनेर निराशा बोकेर बाहिर रहेका युवाहरूलाई यो मौद्रिक नीतिले नेपालमै बस्न सक्ने वातावरण छ, बस भन्ने खालको कुनै सङ्केत गर्यो त पाउनुहुन्छ कहीँ?
हजुर, यो इस्यु भनेको चाहिँ एउटा मौद्रिक नीतिले अथवा एउटा कुनै ब्याङ्क, एउटा ब्याङ्क विशेषले ल्याएको नीतिले युवाहरू बस यहीँ कुराहरू छ भन्ने खालको चाहिँ त्यस्तो चमत्कारिक कुरा लिएर आउनु चाहिँ सक्दैन।
केही कर्जाको त व्यवस्था गरेको छ त्यसमा।
तर पनि जुन अब भन्नु न तपाईँले चाहिँ यहाँ के भनेको छ भने कतिपय चाहिँ आफ्नो सर्टिफिकेट राखेर काम गर भनेको छ, कतिपय के अरे बिना धितो कर्जा देऊ भनेको छ।
हो,
अब हामीलाई के हुन्छ भने हामी कहाँ आउने फाइलहरू चाहिँ सही गर्नु पर्यो भने हात काम्न थाल्छ, किनभने त्यहाँ धितो छ कि छैन, धितोको मूल्याङ्कन के छ, मूल्याङ्कन अहिलेको मूल्याङ्कन के छ, अब काठमाडौँमा यति घटिसक्यो, तराईमा यति घटिसक्यो, अब त्यही अनुसारको मूल्याङ्कन रिभ्यू अपडेट छ कि छैन, त्यो छ कि छैन, धितो त छ तर मूल्याङ्कन त्यसको अपडेट छ कि छैन भनेर हामी हेर्छौँ भने अर्कोलाई त्यसरी दिने स्थिति छैन।
मूल्याङ्कन पुग्छ कि पुग्दैन? मूल्याङ्कन पुग्छ कि पुग्दैन?
किनभने मलाई नै भोलि पोको पारेर लगेर थुन्ने संयन्त्रहरू छ, अनि मैले किन दिन्छु?
पक्कै पनि।
म जस्तै कर्मचारी तल छन् स्टाफहरू, उनीहरूलाई यो बिना धितो कसरी पैसा दियो, यत्रो पैसा कसरी दियो, यो त केमा आउँछ भन्दा अलिअलि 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 गर्दै जाँदा त त्यो करोडौँमा आउँछ, त्यो अर्बौँमा पनि आउँछ। ल अर्बौँ पैसा यसरी बिना धितो प्रवाह गरेर यिनीहरूले ब्याङ्क र त्यो के मान्छेको मिलेभगतमा सिद्धिआएछ, ब्याङ्कै डुबाउने काम भएछ, सर्वसाधारणको डिपोजिट सकाइदियो भन्ने खालको मेसेजहरू आउँछ। यहाँ भाष्य त एकैछिनमा अनेक अनेक निर्माण हुन थाल्छन्।
हो,
त्यो कुरा चाहिँ के हुन्छ भने एउटा ती युवालाई चाहिँ तपाईँले कन्सर्न राखेर भन्नुभयो, युवालाई नेपालमै केही प्रस्पेक्ट छ भनेर लिएर आउने कुरा चाहिँ राष्ट्रिय वातावरण, राष्ट्रिय राजनीतिले डोर्याउने कुरा हो। मेन सबैको यो चाहिँ पोलिसीको सुप्रिम पोलिसी भनेको राष्ट्रिय राजनीति छ, त्यसले गराउनु पर्यो पहिलो कुरा।
मैले प्रश्न के सोध्दैछु भन्दाखेरि वर्तमान प्रस्तुत गरेको बजेट र अहिले महाप्रसाद अधिकारीले प्रस्तुत गरेको मौद्रिक नीतिलाई मेलखानी गरी प्रस्तुत गरेको हुनाले विशेष गरी त्यहाँ ती 3600 युवाहरूलाई, निराश युवाहरूलाई समेट्ने प्रयास गरिएको छ भनेर मौद्रिक नीतिमा पनि भनिएको छ। त्यो बजेट र मौद्रिक नीति म त्यहाँनिर जोड्न खोजेको।
अब यहाँ चाहिँ कस्तो छ भने यो अब एउटा जुन अब यसका सकारात्मक नकारात्मक दुइटै पाटो हेर्नुपर्छ। आर्थिक गतिविधिहरू चलायमान भयो भने त सबैलाई फाइदा लिने कुरा भइहाल्छ, त्यो राज्यले पनि लिने कुरा भयो होइन। यहाँ तपाईँले हेर्नुभयो भने जस्तो ब्याङ्कमा के गरिरहेको छ भने एकाउन्टिङकै यताउता गर्दाखेरि त्यो सेयर बजारलाई कन्ट्रिब्युसन भएको छ। जस्तै यही वाच लिस्टको तपाईँहरू यो ब्याङ्कको कति पर्सेन्टमा गएको थियो ती सबै नम्बर अफ ऊ चाहिँ कलेक्सन गरियो भने, फाइल कलेक्सन गरियो भनेदेखि त्यो त अर्बौँ हुन जान्थ्यो। त्यो चाहिँ 25%मै थियो अथवा 50%मै थियो भने नि कति जान्थ्यो नि त। त्यसलाई 5%मा हाल्दाखेरि ब्याङ्कको नाफा देखिने भयो अब होइन, अर्कै कुरा आयो, एउटा सानो कुरा जस्तो लाग्छ। अब समय चाहिँ ब्याज असुलीको समय बढाइयो, ब्याज असुलीको समय 15 गतेसम्म त जेनरली दिने गरिएको थियो, महिनाभरिलाई दियो, त्यसले केही कन्ट्रिब्युसन गर्न सक्छ, उसको ब्यालेन्स सिटमा पोजिटिभ इम्प्याक्ट पर्न सक्छ। 1.2 राखेकोमा 1.1 मात्रै राखे हुन्छ भन्ने आउँछ, त्यसमा फेरि अर्को कन्ट्रिब्युसन आयो भन्दाखेरि त ब्यालेन्स सिट यताको उता गर्दा मात्रै पनि धेरै नाफा भइसक्यो। अनि त्यसले कहाँ इम्प्याक्ट गर्छ भन्दा सेयर बजारमा इम्प्याक्ट गर्छ। अनि सेयर बजारमा त्यहाँ करिब करिब 60 लाख मान्छेहरू चाहिँ त्यहाँ छन् भनेपछि त 60 लाख मान्छेको चाहिँ भूमिका रह्यो नि त होइन, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ लाभ भयो होइन, उनीहरूलाई समेट्ने काम भयो जस्तो, उनीहरूको एड्रेस भयो जस्तो देखियो होइन।
घर जग्गामा गर्छ,
अब अर्को, अब त्यस्तै गरेर अब पचासौँ लाख मान्छे बाहिरबाट इन्कम गरेर नेपालमा पठाउँछन्, रेमिटेन्स पठाउँछन् होइन, तिनीहरूको त ब्याजदर घट्यो होइन।
घट्यो,
अब उनीहरूले त पैसा राख्ने हो, ब्याङ्कमा राखेर मोबिलाइज गर्ने हो होइन, त्यो त घट्यो।
रेमिटेन्स ब्याङ्कमा जम्मा हुने हो।
त्यसैले यहाँ के छ भने इन्ट्रेस्ट रेट करिडोर भन्नेको एउटा कन्सेप्ट ल्याएको छ। त्यो कहिलेकाहीँ त्यो इन्ट्रेस्ट रेट करिडोरलाई पनि के गरिन्छ भने आफ्नो ढङ्गले इन्टरप्रेट गरिन्छ, कहिले अप्पर लिमिटलाई मात्रै चलाउने, कहिलेकाहीँ लोवर लिमिटलाई मात्रै चलाउने। अहिले के भनेको छ, लोवर लिमिट चाहिँ यहाँभन्दा चाहिँ नजाने भनेर बोलेको छ प्रश्न पारेर होइन, अप्पर लिमिटका दुईटामा चाहिँ चल्न सकिने जस्तो छ भनेको छ। यस्ता यदि एउटा उदाहरण भए त्यहाँभित्र केही कुराहरू छन् जसले चाहिँ, जस्तो अब भनौँ न तपाईँले यो क्षेत्रमा यति लगानी गर्ने, यो क्षेत्रमा यति लगानी गर्ने, यो क्षेत्रमा यसो गर्ने भन्ने खालको कुराहरूले त इम्प्लोइमेन्ट जेनेरेसन गर्नको लागि भरमग्दुर प्रयास चाहिँ गरिएको छ यसमा होइन। विभिन्न किसिमका उपायहरू के के छन्, बजेटमा जति कुरा छन् छुटिहाले हुँदा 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 अब यो सहकारीको यत्रो ठुलो समस्या छ, सहकारीको उसमा पनि आएर यहाँ सहकारीमा पनि सरकारले केही गर्यो भने म हेर्छु भनेर भनिदिएको छु, बोलिदिएको छु, त्यस्तो गरेको छु।
प्रयास पर्याप्त देखिन्छ। म त्यो प्रश्न आउँछु तपाईँसँग, सहकारी बाबुको मेरो छुट्टै प्रश्न छ, म आउँछु, म त्यसमा आउँछु एकैछिन। अब यो ढुङ्गाना छु, यो संस्थागत लगानीकर्तालाई सेयर धितोको यो जुन क्याप हट्यो भनेर भनेको छ, यो अहिले राजनीतिक विषय पनि बनाउन खोजिएको छ, यसले घाटा फाइदा के हुन्छ?
बजारको लागि घाटा केही छैन होइन। अहिलेको लागि चाहिँ राष्ट्र बैङ्कले चाहिँ के सोचेर लिएर आएको जस्तो देखिन्छ भन्दाखेरि, योभन्दा अगाडिको बुल हेर्छु भन्दाखेरि टेक्निकल बुल थियो, एउटा म्यानिपुलेसन बढी देखिन्थ्यो भनेदेखि अब बजारमा चाहिँ एउटा सस्टेनेबल तरिकाको फन्डामेन्टल बुल आओस् भन्ने उसको धारणा देखिन्छ होइन। संस्थागतले गर्ने निर्णय र व्यक्तिगतले गर्ने निर्णयमा त धेरै फरक हुन्छ नि त होइन। निगरानीको हिसाबले पनि हेर्दाखेरि संस्थालाई कुनै कम्पनीलाई निगरानी गर्नु र कुनै व्यक्तिलाई गर्नुमा पनि फरक देखिन्छ। त्यो हिसाबले चाहिँ अलिकति फन्डामेन्टली तरिकाले मार्केटमा बुल चाहिँ चलोस् भन्ने चाहिँ उसको धारणा चाहिँ देखियो। र व्यक्तिगत रूपमा जुन लिमिट राखिएको छ होइन, कुनै न कुनै रूपमा बाँध्नुपर्ने हुन्थ्यो, त्यो बाँध्नलाई चाहिँ उसले अहिले नै खुकुलो गराउने बेला चाहिँ भएको छैन भन्ने तरिकाले चाहिँ लिएको देखिन्छ। अबको केही समय चाहिँ होइन यसले कस्तो इम्प्याक्ट पर्छ बजारमा त्यो अध्ययन गरेर चाहिँ कुन कुन कुरामा अझ खुकुलो बनाउन सकिन्छ भन्ने लाग्यो भनेदेखि
अब लगानीकर्ताहरू उत्साहित भएर लगानी गर्दा हुन्छ सेयर बजारमा?
बजारमा उत्साहित त केलाई आधार मान्ने भन्ने कुराहरू भयो होइन। अब जुन कुरा उत्साहित हुने बेला त बजारको अझ धेरै नै बढेको जस्तो त देखिँदैन, जुन टाइमसम्म चाहिँ बजार खस्यो
अहिलेको वातावरण हेर्दाखेरि लामो समय निराश भएर बस्ने, शिथिल भएर बस्ने बजार अहिले त केही उत्साह त छ।
उत्साह त लिएर आएको छ बजारमा, त्यो उत्साह अहिले लिएर आएको न्युजलाई चाहिँ अब भोलिको मार्केटले अहिलेसम्म बढेको एक्सपेक्टेसनमा थियो।
इच्छुक लगानीकर्ताले के गर्नु पर्ला? लगानी गर्दा ठिक कि बेठिक?
लगानी गर्ने त समय हो, लगानी त गर्ने यही बेला नै हो।
समय हो।
अहिलेसम्म मार्केट एउटा छोटो समयमा एग्रेसिभ बढेकोले मात्र त्यो बढी बढेको जस्तो देखियो। 1958 पोइन्टबाट चाहिँ 31% मार्केट माथि लागिसकेको छ। 1800को पोइन्टबाट हेर्छौँ भन्दाखेरि 41% माथि लागिसकेको छ। अब 3227 पहिलाको हाई ब्रेक गर्नको लागि उसलाई 25% मात्र मार्केट माथि गए देखिन्छ। माथि गयो भनेदेखि पहिलाको हाईको हाराहारीमा पुग्छ भनेदेखि मार्केट अहिले बिचतिर पनि देखिन्छ पहिलाको बुलको अनुसारको हेर्दाखेरि। तर जहिले पनि चलिरहेको बुल चाहिँ प्रिभियस बुलभन्दा चाहिँ माथि नै हुन्छ। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ
यो आक्षेप लगाउँछ नि उत्पादनहीन क्षेत्रमा किन लगानी भनेर, तपाईँलाई त्यतिखेर कस्तो महसुस हुन्छ?
उत्पादनहीन क्षेत्र कसरी भयो सेयर बजार?
त्यही भन्छन् बुझेका मान्छेहरूले, कसले रोजगारी दिन्छ, कसलाई रोजगारी दिन्छ, के गर्छ, किन लगानी गर्ने, जुवा खेल्ने भन्छन्।
त्यो एउटा म्यानिपुलेसनलाई मात्र लिएर हेर्दाखेरि चाहिँ अहिलेको
त्यसलाई त्यतिखेर तपाईँहरूको मनमा कस्तो लाग्छ? किनकि करोडौँ डुबाउन बसेको हुन्छ।
त्यो त त्यसमा त कुनै आधारै देख्दिनँ म होइन। एउटा आधार लिएर भन्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई एउटा आधार दिन्छु, अहिलेको मार्केटको हिजोसम्मको अस्तिको लास्ट कारोबार पछाडिको बजार पुँजीकरण भनेको 40 खरब 75 अरब बराबरको बजार पुँजीकरण छ। त्यसमा जुन म्यानिपुलेसन हुन्छ भने के अर्बको रूपमा होला होइन, त्यो भनेको 1-2%लाई हेरेर चाहिँ पुरै बजारमा म्यानिपुलेसन भयो भनेर भन्न मिल्दैन। यसले अब जुन उत्पादन क्षेत्र हो कि होइन, उत्पादक क्षेत्र हो कि होइन भन्ने रूपमा चाहिँ कति कुराहरूमा चाहिँ डाइरेक्ट उत्पादन क्षेत्र हो होइन, यो प्रोडक्टिभ क्षेत्रको सेक्टरको रूपमा लिन्छ भनेदेखि कति कुराहरूमा चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ प्रोडक्टिभ नै हेल्प गरेको चाहिँ कुनै न कुनै तरिकाले चाहिँ देखिन्छ। त्यो कुरालाई हेर्दाखेरि चाहिँ यसलाई अनप्रोडक्टिभ भन्ने भनेको चाहिँ मार्केट नबुझेको होइन, एउटा म्यानिपुलेसनको सानो हिस्सालाई 1-2%को जुन अरबौँ कारोबारमा चाहिँ 1-2%लाई मात्र लिएर हेर्दाखेरि चाहिँ त्यो देखिएला होइन। त्यसलाई हामीले नियमन गर्ने, नियन्त्रण गर्ने अरू बाटोहरू छन्, त्योतर्फ जानुभन्दा यसलाई चाहिँ अब अनुत्पादक क्षेत्र भनेर त्यसरी चाहिँ भन्न चाहिँ मिल्दैन सेयर बजारलाई।
पक्कै म तपाईँसँग आउँछु एकैछिन। सुमन शर्माज्यू, यो अहिले धेरैको अर्को चासोको प्रश्न भनेको चाहिँ यो लघु वित्त र सहकारीको समस्या जुन छ नि, अहिले मानिसहरू कोही सडकमा छन्, कोही कहाँ पुगेका छन्, कसैले अब दुर्गा प्रसाईहरूले त अर्कै खालको एजेन्डा बोकेर हिँडेका छन् होइन। अब लघु वित्त र सहकारीको पैसा तिर्नु पर्दैन, ब्याङ्कको पैसा तिर्नु पर्दैन, अब मेरो सत्ता आएपछि म सबै छुट दिन्छु सम्म भनेर उनीहरू हिँडिरहेछन्। यस्तो अवस्थामा यो अहिले जुन खालको मुलुकको तीनवटा खम्बे नीति, तीन खम्बे नीतिमध्ये सहकारी र जोडिएको यो जुन लघुवित्त छ, मौद्रिक नीतिले कति समेट्न खोजिरहेछ, खोज्यो, के गर्नु पर्ला तपाईँको विचारमा?
बिफोर तपाईँको यो कुरा गर्नुभन्दा अगाडि अलिकति एउटा सानो कुरा म क्लियर गर्न चाहेँ है। हाम्रो सरले भन्नुभयो धितो यो लोनको अप्रुभ गर्दाखेरि चाहिँ धितो कति छ भनेर हेर्ने गर्छौँ हामी, धितो छैन भने हामी गर्दैनौँ भन्ने अथवा हामीलाई पनि गाह्रो हुन्छ भन्ने डिसिजन गर्नलाई भन्नुभयो। पहिला सुरु चाहिँ धितोको परिभाषा म गर्न चाहेँ। जस्तो हामी कसैलाई गाडी किन्नलाई लोन दिन्छौँ भने त्यो गाडी धितो हुन्छ, त्यो गाडी पनि धितो राखेर पनि ब्याङ्कलाई चाहिँ लाग्छ कि यो मान्छेले तिर्न सक्दैन, यसको हामीलाई चाहिँ क्रेडिट रिस्क यसमा बढी छ, डिफल्ट गर्छ भन्यो भने अर्को जग्गा पनि दिनुहोस् न भनेर पनि भन्छ एक है। अब त्यसको अर्थ के भने जुनमा लगानी गरेको छ त्यही नै धितो हुन्छ भने जुन प्रोजेक्टमा लगानी, जस्तो घर किन्नलाई उहाँलाई दियो भने त्यो घरै चाहिँ धितो हुन्छ है।
जुनमा लगानी गरेको छ त्यही नै धितो हुन्छ।
अब हाइड्रो पावरको दसौँ अरबको प्रोजेक्ट हुन्छ, त्यसमा दसौँ अरबको प्रोजेक्टमा 20% चाहिँ के अरे इक्विटी हाल्यो भने 80% चाहिँ ब्याङ्कले लगानी गर्छ, म्याक्सिमम् त्यति गरिरहेछ भनौँ न, त्यो पनि रिस्क हेरेर हुन्छ। भने 8 अरबको प्रोपर्टीको धितो चाहिँ के हो त भन्दाखेरि 8 अरबको धितो त व्यक्तिले विभिन्न ठाउँको जग्गाहरू ल्याएर जान सक्दैन होइन। अब त्यस धितो चाहिँ के हो त भन्दाखेरि त्यो बाटो कति 20-30 किलोमिटर बाटो खनेर ग्राभल रोड बनाउँछ त्यो धितो हो कि होइन, प्रोजेक्ट कस्ट चाहिँ त्यो हो नि त।
बैंकले त व्यक्तिको पावर हेरेर, व्यक्तिको अनुहार हेरेर लोन दिन्छ भन्छ नि बजारतिर त।
अनि न न न होइन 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 त्यो होइन, त्यो गइसक्यो, त्यो जमाना गइसक्यो, जस्तो गइसक्यो।
त्यो चलन गइसक्यो।
र यदि त्यसलाई धितो नमान्ने हो,
कुनै व्यक्तिले सबै सम्पत्ति राख्दाखेरि नै पनि भने जस्तो ऋण पाउँदैनन्। कोही व्यक्ति उभिँदाखेरि, ब्याङ्कमा उभिँदाखेरि चाहे त्यो लोन लिएर हिँड्छन् भन्छन् बजारमा चाहिँ।
मैले सुन्नु न, अब यो त्यो गयो पर्सनल लोन पहिला पहिला बिना चेक धितो भनेको बिना सेक्युरिटी, कुनै पर्पोज बिना लोन ब्याङ्किङ सेक्टरबाट मान्छे एकदम रिनाउन्ड मान्छेहरूले लिने गर्नुहुन्थ्यो भने अब त्यो गयो जमाना।
तपाईँ यति लामो अनुभव छ ब्याङ्किङ क्षेत्रमा। अब नि यो सहकारी र यो जुन लघुवित्तको समस्या छ नि, मर्जिङमा पनि जाने जोड दिएको छ, यसलाई कसरी व्यवस्थित गर्नुपर्छ तपाईँको विचारमा?
अब प्रोजेक्ट बेस्ड लगानी हुन्छ। अब यस्तो हो, अब पहिला खोल्ने अनि पछि मर्ज गर्नेमा चाहिँ अलिकति पहिला खोल्नुभन्दा अगाडि चाहिँ लाइसेन्स दिनुभन्दा अगाडि नै सोच्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ होइन। अब फेरि मर्ज गर्ने अनि फेरि अर्कोलाई फेरि लाइसेन्स दिने होइन।
अब होइन, यसलाई राष्ट्र ब्याङ्क स्वयंले नै अब ओनरसिप लिनुपर्छ कि पनि भनिरहेको छ नि फेरि मान्छेहरूले।
ओनरसिप सबैले जसले जसले डिसिजन गर्छ सबैको ओनरसिप हो त्यो होइन। अब माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ र कोअपरेटिभ कुरा गर्नुहुन्छ भने माइक्रो फाइनेन्समा चाहिँ अब एकदम सानो सानो लगानीहरू छ, स्क्याटर्ड रूपमा छ, अलिकति पनि
हामीले त्यही भनेको अहिले जुन पछिल्ला 8-10 वटा सहकारी हेर्दाखेरि त अहिले फरक छ, तर सहकारी हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कभन्दा चान्चुने छैनन् तिनीहरू।
सहकारी र माइक्रो फाइनेन्स छुट्टै हो। अब सुन्नुहोस्, अब सहकारीको जुन अब्जेक्टिभ हो त्यो अनुसारको सहकारी भयो कि होइन।
अनि
अहिले मैले कति सहकारीहरू देखेको छु, कुरा गर्नुहुन्छ उहाँले 1.5 करोडको चेक ल्याउनु भयो, त्यो 1.5 करोडको चेकको पेमेन्ट दिनलाई हामीलाई यस्तो गाह्रो भयो, जति म्याच्योर हुन्छ फिक्स्ड डिपोजिट त्यति उहाँहरूले पेमेन्ट लिएर जानुहुन्छ, त्यो म्यानेज गर्नै हामीलाई गाह्रो भइरहेछ भन्ने छ होइन। अब सानो सानो कस्टमरहरूले स्प्रेड सानो सानो डिपोजिट गर्ने र सानो सानो कस्टमरहरूलाई लोन दिने, जसलाई चाहिँ अनब्याङ्क पपुलेसन भनौँ न, जसलाई चाहिँ माइक्रो फाइनेन्सले पनि चाहिँ लगानी गर्न नसक्ने स्थितिको स्टार्टालाई गर्नुपर्ने हो।
पक्कै नै सहकारीमा रकम फसेका निक्षेपकर्तालाई 5 लाखसम्म फिर्ता गर्न राष्ट्र ब्याङ्कले सहजीकरण गर्ने भनेको छ।
तर अब यहाँ त्यो त राम्रै कुरा हो। 5 लाखसम्म भनेको साना डिपोजिटरहरू हुन्, उहाँहरूको इन्ट्रेस्ट प्रोटेक्ट गर्न सकिन्छ।
त्यो मुलुकै अर्थतन्त्र चलाउनेहरूलाई होइन कि साना साना व्यवसाय गरेका कृषकहरूलाई, दैनिकै टारिरहेकाहरूलाई मात्रै हो यो।
त्यो राम्रो कुरा।
अहिले अर्को विषय चाहिँ मौद्रिक नीतिमा यो कृषि सम्बन्धी उद्योग, औजार उत्पादन, सूचना प्रविधि र पर्यटन क्षेत्रलाई पनि जोड दिएको छ। यस के भन्छ भन्दाखेरि आधार दरमा 2% बिन्दुभन्दा नबढ्ने गरी प्रिमियम थप्न पाइने क्षेत्रमा कृषि सम्बन्धी उद्योग, औजार उत्पादन, सूचना प्रविधि र पर्यटनमा पनि यसले लगानी गर्ने भनेको छ। यो सकारात्मक?
अब सकारात्मक हो। अब आजको डेटमा 2% प्लस भन्दा अलि राम्रो खालको प्रोजेक्ट छ भने 2% भन्दा मुनिमै पनि ब्याङ्कहरू दिनलाई अग्रसर छन् जस्तो मलाई लाग्छ होइन। सो 2% प्लस भनेकोमा भित्र चाहिँ गर्नु भनेको लङ टर्ममा सधैँभरि यस्तै किसिमको लिक्विडिटी हुँदैन नि त। मार्केटमा अहिले फ्लस लिक्विडिटी 600 अरबको पैसा छ लगानी गर्न सक्ने, त्यो पैसा चाहिँ युज गर्न ब्याङ्कहरूलाई चाहिँ अहिले इन्टर ब्याङ्कमा 3%मा कमाइराखेको स्थिति हुँदाखेरि बेस रेट प्लस 2%मा चाहिँ लगानी गर्न सकिन्छ यदि क्रेडिट रिस्क चाहिँ म्यानेज हुन्छ भने, डिफल्ट हुँदैन, राम्रो खालको प्रोजेक्ट छ भने त I think that is good enough. तर टाइट लिक्विड सिचुएसनमा, अस्तिका मार्केटका सिचुएसनमा चाहिँ हुँदाखेरि चाहिँ त्यो प्रोटेक्टेड हो, राम्रो हो भन्छु म।
पक्कै पनि म अन्तिममा छु, भन्नुहोस् त।
म एउटा कुरा गर्न चाहेँ मैले, अघि तपाईँले उत्पादनहीन सेयरमा इन्भेस्टमेन्ट भन्नुभयो होइन, यसमा चाहिँ के हो भने अब सेयरमा यदि लगानी नगर्ने भए नि ब्याङ्क नै हुँदैन थियो।
यदि सेयरमा लगानी नगर्ने भएदेखि ब्याङ्क नै हुँदैन थियो।
सेयर, यो सेयर होल्डरै नभयो भने ब्याङ्क खुल्थ्यो त होइन।
यो चाहिँ किन मान्छेमा भ्रम परिरहेछ?
अब सिमेन्ट इन्डस्ट्री हेर्नुहोस्, सिमेन्ट इन्डस्ट्रीले कति पैसा 100 अरबको के अरे 10 अरबको प्रोजेक्ट छ भने 30 के अरे तपाईँको 3 अरब चाहिँ उहाँले इक्विटी हाल्नुभयो भने 7 अरब चाहिँ ब्याङ्कमा, त्यो ब्याङ्कमा कहाँबाट आउँछ?
यो भाषा चाहिँ किन स्थापित भइरहेछ?
ब्याङ्कले त आफू पैसा जम्मा गर्ने होइन, पब्लिकै पैसा चाहिँ डिपोजिटको रूपमा आउँछ, बचतको रूपमा आउँछ र त्यो पैसा चाहिँ त्यहाँ लगानी गर्ने एउटा।
पब्लिकै पैसा हो।
दोस्रो, अब जुन 3 अरबको पैसा छ त्यसमा पनि उहाँहरूले आफूले इन्डस्ट्री चलाउने तर इक्विटी पुग्दैन 3 अरब निकाल्नलाई पनि। अब त्यो 3 अरबको लागि मार्केटबाट उहाँले गर्नु पर्यो भनेपछि त्यो त मार्केटमा सेयर फ्लोट हुनैपर्छ। त्यसले चाहिँ क्यापिटल
भनेपछि सेयरलाई यसरी इग्नोर गर्यो भने ब्याङ्क चल्दैन, त्यो खालको अप्ठ्यारो पर्न सक्छ।
होइन, मैले भन्न खोजेको किन यो त इकोनोमिक ग्रोथ डेभलपमेन्टको लागि सेयर मार्केटमा इन्भेस्टमेन्ट त सबैको हुनै पर्यो। अब कन्सियस भएर लगानी गर्नु पर्यो। इन्डस्ट्री अब जस्तो नेगेटिभ नेटवर्थ भएको कम्पनीको चाहिँ के अरे सर्किट ब्रेक हुने अनि त्यो हुने, त्यस्तोमा चाहिँ हाम्रो व्यक्तिगत इन्डिभिजुअल हाम्रो लगानीकर्ताले लगानी गर्नु भएन, अलि राम्रो हेर्नु पर्यो, एनालिसिस गर्नु पर्यो।
चल खेल, चल खेल।
भोलि फेरि ए दोष दिनु भएन सरकारलाई कि तिमीले त के हो मेरो पैसा गयो, राष्ट्र ब्याङ्कलाई अथवा सरकारलाई मेरो पैसा गयो, मैले त्यसमा लगानी गरेँ त त्यो कम्पनी त ब्याङ्करप्ट भयो, ब्याङ्करप्ट भयो भने उसको लगानी त गयो भने अनि तपाईँहरूले हेरिदिनु पर्दैन यो भनेर पाइँदैन।
गयो।
त्यो चाहिँ आफै व्यक्तिले, एक्सपर्टहरू पनि छन्, के अरे पोर्टफोलियो म्यानेजमेन्ट गरेर बसेका संस्थाहरू पनि छन्, एक्सपर्टिजहरू छन्, उनीहरूको लाई युज गरे पनि भयो, आफैले पनि स्टडी गरेर लगानी गर्नुपर्छ।
पक्कै नै, पक्कै। म अन्तिममा छु डाक्टर विष्ट, अन्तिममा तपाईँ अहिले भन्ने हुन्थ्यो लघु वित्त र सहकारी फाइनेन्सको विषयमा के भन्नुहुन्छ छोटकरीमा?
अब अहिले चाहिँ मैले भनेको चाहिँ कस्तो छ भने यो नेपालको समस्या विगतको भन्दा अलिकति फरक हुनुपर्ने कारण भनेको चाहिँ जुन हामीले यो तिनवटा खम्बा भनेका छौँ अर्थतन्त्र, एउटा खम्बा चाहिँ भाँचिसक्यो होइन, सहकारी चाहिँ भाँचिसक्यो।
सहकारी भाँची नै सक्यो,
यो भाँचिएको यो जोड्नलाई धेरै धेरै ठुलै मेहनत पर्छ।
के गर्नुपर्छ?
मलाई त जोडिन्छ, यो भाँचिएको चाहिँ जोडिन्छ जस्तो लाग्दैन, त्यति चाहिँ गम्भीर अवस्था छ। कति छ भने यिनीहरूको सेयर पुँजी, त्यहाँ भएको जम्मा भएको सदस्यहरूको जम्मा भएको रकम, विभिन्न किसिमको चाहिँ त्यहाँ उपशीर्षकहरूमा चाहिँ त्यहाँ प्रोभिजन गर्नुपर्छ नि। यो अब त्यहाँ कुनै शिक्षा कोष होला, कुनै अर्को कोष होला, कुनै रिजर्भ होला, कुनै के होला, यी सबैमा राख्दाखेरि करिब करिब 7 खर्ब चाहिँ त्यहाँ जम्मा भएर बसेको छ। त्यो 7 खर्ब लगभग गयो भने जस्तो हुन्छ होइन। त्यसमध्येको चाहिँ करिब करिब वर्षमा 1.5 खर्ब जतिको हाराहारीमा त ब्याज आउँथ्यो। त्यो ब्याजबाट मान्छेहरूको यो इकोनोमी चलायमान हुन्थ्यो क्या। जस्तो भोज भएको छ कि भोज भतेर गरेका छन् कि बिहे वर्तमान गरेका छन् कि के गरेका छन्, त्यस्तोमा चाहिँ प्रयोग हुने रकम पनि त्यो सहकारीबाट आउन अब बन्द भयो। त्यसैले यो इकोनोमी चलायमान भइहाल्नलाई चाहिँ गाह्रो छ। एउटा कुरा त्यो भयो। अब सहकारीको लागि चाहिँ निकै नै जोड गर्नुपर्छ, त्यो राष्ट्रिय रूपमा गर्नु पर्यो, सरकारले गर्नु पर्यो, यो छैन, विशेष अवस्था हो, यो गर्नु पर्यो।
सामान्य अवस्था छैन, सामान्य अवस्था छैन, यो विशेष अवस्था हो।
अर्को माइक्रो फाइनेन्सको अवस्था चाहिँ अब अहिले चाहिँ तपाईँले नाम लिएका व्यक्तिहरूको आन्दोलन नाराबाट केही पनि हुनेवाला छैन। यो चाहिँ यिनीहरू चाहिँ माइक्रो फाइनेन्सहरू चाहिँ राष्ट्र ब्याङ्कको रेगुलेसनभित्र रहेको हुनाले तिनीहरूले एउटा सर्टेन अवधिभित्र रिपोर्टहरू बुझाउनुपर्छ। अनि राष्ट्र ब्याङ्कले फेरि अहिले के दिएको छ भने रिस्ट्रक्चर गर्नलाई सुविधा पनि दियो। उनीहरूको समस्या पहिले के थियो, इन्ट्रेस्ट रेटको माथि गएको हुनाले स्प्रेड म्याक्सिमम् चाहिँ सिलिङ लेभल चाहिँ 15% भन्दा माथि लिन नपाइने भनिदियो। त्यो कहिले पहिले त 23%सम्म लिन्थ्यो नि, त्यति बेलाको चाहिँ रोकिदियो, त्यहाँ त धेरै लुटेर खायो भनेर त्यसरी गरिदियो। त्यहाँको कस्ट अफ अपरेसनको बारेमा कसैले दृष्टिकोण राखेन, त्यहाँ अगाडि यस्तो यस्तो नि छ नि भनेर त्यो कुराहरू हेरेन। अनि अहिले के गर्यो भने सायद त्यहाँ भनेको कुरा भोलि सर्कुलरबाट अझै स्पष्ट भएर आउँछ। त्यहाँ भनेको कुरा के हो भने त्यहाँ चाहिँ इन्ट्रेस्ट रेटमा पनि हेरिदिन्छु भनेको, स्प्रेडमा पनि हेरिदिन्छु भनेको हो।
पक्कै नै म अन्तिममा छु, मसँग समय कम छ।
त्यसैले माइक्रो फाइनेन्सहरूको चाहिँ यो चाहिँ यिनीहरू चाहिँ रिभाइभल हुन सक्छन्, राम्रो हुनसक्छ, सहकारीको चाहिँ हुन सक्दैन।
सँगै मौद्रिक नीतिले अब कृषिलाई, औजारलाई, आइटीलाई, पर्यटनलाई समेत जोड दिएको छ।
कृषि औजारमा चाहिँ त्यहाँ के गरेको भने त्यहाँ धेरै ठुलो कुरा होइन, त्यो 2%को एउटा प्रिमियमको कुरा हो, अर्को चाहिँ वेटेजको कुरा मात्रै छ। त्यहाँ धेरै धेरै ठुल्ठुलो सहयोग गर्छु भनेको छैन, त्यहाँ धेरै आश गर्ने ठाउँ छैन,
धेरै धेरै आशा गरे हाल्ने ठाउँ छैन। अन्तिममा ढुङ्गाना चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले क्या बजारकै बारेमा भन्दाखेरि मार्केट अब धेरै बढेको जस्तो भन्ने कुरा चाहिँ आइरहेको छ होइन। अब त्यो पुरानो जुन कम्पनीहरू थियो होइन, त्यसमा चाहिँ खासै बढेको जस्तो चाहिँ मलाई लाग्दैन होइन। उहाँ सरले पनि भन्नुभयो जुन फन्डामेन्टली बुल आउनुपर्ने हुन्थ्यो, फन्डामेन्टल्ली लगानी अहिलेको मौद्रिक नीतिले पनि अब तिमीहरू ट्रेडिङ भन्दा नि इन्भेस्टिङमा फोकस गर है भनेर चाहिँ एउटा सन्देश दिएको छ होइन। अब अहिलेको हामीले बजारको 2078 भदौ 2 गते जुन नेप्सेले अहिलेसम्म अल टाइम हाई 3198 लगायो होइन, त्यो बेलाको बजार पुँजीकरण हेर्छौँ भनेदेखि 44 खरब 68 अरब रुपियाँ थियो। अहिलेको लास्ट साउन 10 गतेसम्म हेर्छौँ भनेदेखि 40 खरब 75 अरब छ र 4 खरबको मात्र चाहिँ अब डिफ्रेन्स छ होइन। नयाँ थपिएको कम्पनीहरूको हिसाब हामीले हेर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ 81 कम्पनीहरू थपिएको थियो, 3227 लागिसके पछाडि थपिएको नयाँ कम्पनी भनेको नम्बर चाहिँ 81 छ। तिनीहरूको बजार पुँजीकरण भनेको चाहिँ लास्ट भ्यालु अनुसार 7 खरबको छ र एक्चुअल बजार पुँजीकरण अहिलेको लागि भनेको चाहिँ पुरानो कम्पनीहरूको मात्र भनेको चाहिँ 34 खरबको हाराहारीमा हो। नयाँ कम्पनी हिसाबले 17% छ। त्यो भनेको चाहिँ अहिले मार्केट 2568मा छ भने एक्चुअल त्यो इन्डेक्स भनेको चाहिँ नयाँ कम्पनी थपिएको बाहेकको चाहिँ 2130को हुन आउँछ। त्यही हिसाबले मार्केट चाहिँ अलिकति बढेको अथवा त्यो लेभलमा देखिएको भने नयाँ कम्पनीको हिसाबलाई नै हामीले विचार गर्नुपर्ने हुन्छ होइन।
मार्केट सेटिङ हुन्छ कि हुँदैन?
मार्केट सेटिङ मार्केटमा अलिकति चलखेल हुन्छ नि होइन, नेपालमा मात्र होइन इन्टरनेसनल मार्केटमा पनि हेर्छौँ भनेदेखि चलखेल गर्नलाई चाहिँ अलिकति ठाउँै दिएको हुन्छ होइन।
नेपालमा देखिने गरी हुन्छ भन्छ नि फेरि।
स्पेस त दिनुपर्छ, मार्केटको रौनक अथवा मार्केटको मजा पनि त्यही हो, तर हामीहरू त्यसै मात्र रमाउनु भएन। टेक्निक अब जुन हुन्छ नि नन फन्डामेन्टल लो क्यापमा मात्रै खेल्नुपर्छ, ट्रेडिङ मात्र गर्नुपर्छ भन्ने होइन। मेन भनेको त इन्भेस्टिङ हो, इन्भेस्टिङ गर, त्यसमा चाहिँ बढी फोकस गर्नु पऱ्यो र त्यसमै चाहिँ अब मौद्रिक नीतिदेखि लिएर हरेक आउने पोलिसीहरूमा चाहिँ त्यसमा बढी फोकस भएर चाहिँ आइदियोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
इन्भेस्टमेन्ट पनि गर्न सक्नुपर्छ पक्कै नै। पक्कै पनि ठ्याक्कै समय सक्यो। तपाईँहरू तिनैजनालाई यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
अलिकति पनि छैन।
Thank you very much.
अन्तिममा
अन्त्यमा मैले चाहिँ त्यही उहाँले भन्दै हुनुहुन्थ्यो, यो सेयर बजार यो पुँजी परिचालनको एउटा सशक्त माध्यम हो, एकदमै इफेक्टिभ प्लेटफर्म हो, यसलाई अनप्रोडक्टिभ भन्न मिल्दैन।
एक लाइनमा म ठ्याक्कै समय सक्यो। र त्यो त पूर्व ब्याङ्कर सुमन शर्माले भनिसक्नु भएको छ। तपाईँहरू तिनैजनालाई म यो संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you very much.
विशेष गरी आज हामीले राष्ट्र बैङ्कले प्रस्तुत गरेको 81-82 को मौद्रिक नीतिको तत्त विषयमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व सिइओ ब्याङ्कर्स सुमन शर्मा। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अर्थविद डाक्टर गजेन्द्र विष्ट र त्यसै गरी सेयर व्यवसायी विश्लेषक सुभाष चन्द्र ढुङ्गाना। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।